ल्याएर खाइरहनु भएको छ। त्यो महँगो सस्तोको कुरा हेल्थसँग रिलेटेड हुँदैन प्रकाश दाइ।
धनियाँमा विषादी हाल्दैन हौ, कति भन्नु, हिजो पनि कसले भन्दै थियो धनियाँमा विषादी हुँदैन।
धनियाँमा विषादी फेल पऱ्यो रे, काँक्रोमा विषादी फेल पऱ्यो रे।
ए भदुरको धनियाँ पुरा लोकल, यहाँ बारीबाट उखालेर ल्याउने हो, त्यो ज्वरै हुन्छ, त्यो धनियाँमा ज्वरै हुन्छ,
धनियाँमा युरियाहरू हुन्छ क्या, मल हुन्छ, विषादी हाल्नु पर्दैन।
तपाईँकोमा परेन होला, यता हालेछ नि त मान्छेले।
ज्वरै हुन्छ क्या त्यो। यतातिर त्यो बारीबाट उखालेर ल्याएर राख्छन् क्या पसलमा, बारीबाट केही नगरिकन, केही प्रोसेसिङ नगरिकन डाङ डाङ उखाल्छन्, ल्याएर पसलमा राख्छन् क्या, ज्वरै हुन्छ, माटै हुन्छ, आफैले ल्याएर प्रोसेसिङ।
धनियाँमा काहीँ पनि हाल्नु पर्दैन विषादी। तपाईँ मिडिएटरको कुरा नगर्नु त, सरकार पनि व्यापारी हुने, उद्योगी पनि अहिले उद्योग छोडेर व्यापार गर्ने, बाहिरबाट सामान ल्याएर बेच्ने, आलु समोसा परोठा पनि, अनि तपाईँ पनि बिचको मिडिएटर मात्रै हो। उत्पादनको कुरा गर्नु पर्यो यहाँ हाम्रो कैलाशपति सरले उत्पादन गर्नु।
होइन, म बिचौलिया हुन इच्छुक छु, बिचौलिया हुन इच्छुक छु म।
त्यसरी त कहाँ भयो त सबै बिचौलिया भएर उत्पादन कसले गरिदिने त?
कहिलेदेखि नै चलिरहेको छ प्रकाश दाइ?
होइन, मैले बिचौलिया भनेको उनीहरूले भ्यालु एडिसन गरे हुन्छ, त्यो चाहिँ किन बिर्सिनुहुन्छ तपाईँहरूले? उनीहरूले भ्यालु एडिसन, तपाईँले उहाँ पाँच खालमा फलेको काउली तपाईँलाई यहाँ काठमाडौँ ल्याइदिन्छ, that is a उसले काम गरेछ, उसले काम गरेको छैन न पाँच खाल गएर किनेर ल्याउनु नि त काउली, जानु त्यही गएर 20 रुपियाँ किलोमा किनेर ल्याउनु। तपाईँको घर छेउमा घर र आँगनमा पुर्याइदिनु पर्ने, अनि बिचौलिया कि बिचौलिया भनेर गाली गर्नुपर्ने तपाईँहरूलाई। What is this, tell me.
हो प्रकाश सर, उत्पादन बढाउनु पर्यो देशको अर्थतन्त्रको लागि भन्ने कुरामा त उत्पादन त पहिले गर्नु पर्यो नि त भन्ने कुरा हो कि।
हो, उत्पादन बढाउनु पर्छ, तर कस्तो ठाउँमा भने जहाँ प्रोडक्टिभ हुन्छ नि। हामीले त अब कस्ट बेनिफिट हिसाब त जहाँ पनि लाउनु पर्छ क्या, जेमा पनि। Whatever you do, you have to measure the cost and benefit.
तपाईँ जब खानेकुरामा आउनुहुन्छ नि प्रकाश दाइ,
हजुर,
तपाईँ खानेकुरामा आउनुहुन्छ, तपाईँ हेल्थको कुरामा आउनुहुन्छ, तपाईँ यो कस्टिङको कुरा आउँदैन क्या प्रकाश दाइ। त्योभन्दा पछाडि भोलि कुनै दिन यस्तो आउँदैछ, हाम्रो देशको लोकल बिउहरू हराएर गइसकेका छन्, लगभग लगभग हराउने वातावरण बनाइदिइसकेका छन्, त्यो चाइनिज बिउहरूले रिप्लेस गरिसकेका छन्। भोलि कुनै दिन यस्तो दिन आउँदैछ, चाइना जस्ता देशहरूले बिउ रोकिदिएर पनि हामीलाई चाहिँ भोकमारीमा डुबाइदिन सक्छन् दाइ। त्यस्तो खालको चाहिँ दिन आउँदैछन्। त्यो भएर अब महँगो सस्तोमा होइन, आफ्नो उत्पादनमा लाग्नुहोस्, खाने व्यवस्था गर्नुहोस् दाइ। मेन कुरा खान पाउनु भएन भने तपाईँले जति करोड जति जे जे बनाए पनि केही फरक पर्नेवाला छैन
अनि त लङ ग्रेन भने त्यो लामो लामो हुन्छ क्या, लङ ग्रेन
है। हेल्दी छ त दाइ, त्यो लङ ग्रेन राइस तपाईँले खान त हुन्छ त, हेल्दी छ त।
छैन, त्यो छैन, त्यो छैन।
अनि
त्यो मिलमा कुटेको, मिलमा मेरो यहाँ घर छेउमा मिल पनि छ। अस्ति नै एक दिन मिलको ल्याएको मैले एक बोरा चाहिँ मिलको, ल सबैले भने यसमा चाहिँ भिटामिन हुन्छ, यो पोलिस गरे हुँदैन, यो पोलिस नगरेपछि यसमा भिटामिन B2 पनि हुन्छ भनेर भने। अनि त्यहाँ ल्याएको खानै सकिँदैन यार, यस्तो साह्रो खानै सकिँदैन, के हेर्ने हो? यहाँ जिब्रोले कि जिब्रोले थुतेर फाल्नु पर्यो
दाइ च्याख्ला खाने उमेर भयो क्या दाइ, अब लगभग लगभग च्याख्लालाई उमालेर खाने उमेर भयो। अब साह्रो गिलो त जिन्दगीमा
कि जिब्रो नै थुतेर फाल्नु, अब त निलिँदै निलिँदै कि घाँटी नै अर्को बनाउनु पर्यो मेरो। हेर्नुहोस्,
अब च्याख्ला खाने उमेर भयो दाइ, अब गिलो बनाउने, च्याख्लामा अलिकति उ हाल्ने, घिउ हाल्ने एक चम्चा जति नरम बनाएर खाने बेला हुन लाग्यो दाइ।
ए त्यस्तो होइन, मैले अहिले गएर पिज्जा च्याख्ला होइन, पिज्जा र सेकुवा खान सक्ने उमेर छ मेरो।
अब साह्रो गिलो
सेकुवा चाहिँ अलि छैन, दाँतमा अड्किन्छ होइन, दाँतमा अड्किन्छ
खसीको चाहिँ अड्किन्छ क्या प्रकाश सर धेरै।
होइन, दाँतमा अड्किन्छ। सेकुवा चाहिँ खासै जोड लाग्दैन मलाई, दाँतमा अड्किन्छ क्या
उम्।
तपाईँले लङ ग्रेन लामो ग्रेन, मोटा चामल पातलो चामल होइन दाइ, अब कनिका लिएर आउने, तपाईँको त्यो जाउलो बनाउने, अनि च्याख्ला लिएर आउने, खोले बनाउने, सिस्नु लिएर आउने, गालेर च्याक्क खाने दाइ।
दाँत।
उमेर अब यस्तो भयो, उमेरले साथ दिएन दाइ अब हामीलाई, अब 40 कटियो।
हेर्नु, कनिका सुदामाले
ए कैलाशपतिजी जाम न त, जाम ल ल जाम त होइन प्रकाश दाई जाम त आज ल ढिलो खान जाम त ल जाम
जाम ल जाम जाम सधैँ जाम भन्छ, कहाँ जाने, डाइरेक्ट जाम ल जाम जाम जाम।
जाम जाम भने जाम त नि ल।
पहिला नि एक फेर गएकै हो, अब कैलाशपति नै डराउने त्यो पानी भनेपछि त हाइड्रोफोबिया नै रहेछ क्या कैलाशपति। ल स्विमिङ गर्नु भनेको हाइड्रोफोबिया नै रहेछ क्या कैलाशपतिलाई त, हाइड्रोफोबिया नै रहेछ के।
गर्मी महिना यहाँ सुन्नु है साथीहरू, यहाँ सुन्नुहोस् पहिला, गर्मी महिनामा
हजुर,
साथीहरूलाई त्रिशुलीको छेउमा लिएर गएर एकछिन खुट्टा त डुबाउनुहोस्, पवित्र हुन्छ खुट्टा पनि, अलिअलि यसो चिसो पनि हुन्छ भन्दाखेरि पानी देखेर भर्केर आयो हाम्रो सतीशजी र प्रकाश दाइ।
यस्ता मान्छेहरूलाई सेल्समा लिएर गएर हुन्छ?
तपाईँ मैले भने के खुट्टा मात्रै डुबायो भने डाइरेक्ट डाइभै हानौँ, डाइभै हानौँ, यसमा राम्रै रहेछ, त्यो रहर राम्रै रहेछ।
अझ भन्छन् म दिनदिनै नुहाउँछु, अझ म दिनदिनै नुहाउँछु भन्छन्। अझ प्रकाश दाइले यहाँ गफ लाउँछन् म दिनदिनै नुहाउँछु भन्छ, तर प्रकाश दाइले प्लास्टिक लगाएर नुहाउँछन्। मैले यो कुरा चाहिँ घोषणा गरिदिएँ आज यो प्लास्टिकको भरमा पनि।
होइन, अनि मैले तपाईँले भने हो त्यो खुट्टालाई पानीमा भिजाउन त भने हो तपाईँले, तर मैले के खुट्टा पानीमा भिजायो भने डाइरेक्ट डाइभै हानिदिउँ, रह पनि राम्रै ठुलो छ, डाइभ हाने नि हुन्छ, हान ल खोल्नुहोस् ल ल कैलाशजी भने अनि तपाईँ चाहिँ होइन दाइ यहाँ त नगरौँ अहिले टावलहरू नि ल्याएको छैन भन्न थाल्नुभयो।
गफ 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 है प्रकाश दाइ, गफ गफ है प्रकाश दाइ, यो सब गफ हो।
तपाईँले होइन, तपाईँले होइन,
प्रकाश दाइ तपाईँ हेर्नु, पानीदेखि तपाईँ भर्किनुहुन्छ, प्लास्टिक ओढेर नुहाउनुहुन्छ बिहान बिहान जहिले पनि, यो I know that. अब खोले खाने, सिस्नो खाने दाइ, कनिकालाई उसिनेर खाने, अब त्यो धेरै साह्रो साह्रो चिजलाई अब बल नगर्नु दाइ, दाँत पनि कमजोर भइसकेको हुन्छ, धेरै गाह्रो छ अब जिन्दगी भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ दाइ।
होइन, तपाईँ चाहिँ पानी हाइड्रोफोबिया भएको छ तपाईँलाई। त मैले त्यो बेला भने ल यसमा जाऊँ न त, ल त्यहीँ स्विमिङ गरौँ एकछिन आधी घन्टा जति स्विमिङ गरौँ भने हो कि होइन भन्नुहोस्।
नमस्ते सरहरू, नमस्ते प्रकाश दाई, नमस्ते।
हामी त्यही त्रिशुली नदीमा चाहिँ तपाईँको स्विमिङ गरेर वारी र पारी गरेर हुर्किया बच्चा केटाकेटीदेखि हुर्किया मान्छे दाइ। अब तपाईँले यहाँ गफ लाउनु भयो होइन, म त पत्याइनँ तपाईँको गफलाई, अब छोडिदिउँ यो कुरालाई। ल कसले के भन्नुभएको थियो?
ए मैले है सबै सरहरूलाई नमस्ते।
नमस्ते है साथी, को बोल्नु भएको
मैले एउटा सानो जिज्ञासा थियो, कसलाई सोधौँ, प्रकाश दाईलाई सोधौँ कि भन्ने जस्तो लाग्यो, त्यही भएर जसलाई सोद्धा नि।
थियो?
दाइ यो प्रमोटर सेयर मैले 3-4 वर्ष अगाडि लिएको थिएँ। अहिले जुन त्यो अहिले त्यो चाहिँ नेप्सेमा लिस्टिङ भयो, अब त्यो बेच्न चाहिँ 3 वर्ष लकिङ पिरियड नखोलिकन मिल्दैन क्या, तर डिमेटमा चाहिँ देखाउनु पर्ने हो कि अथवा के हुन्छ? अब तपाईँहरू अनुभव छ भने यसो बताइदिनु न मलाई। 3-4 वर्ष अगाडि जुनको प्रमोटर लिएको थिएँ त्यो अहिले नेप्सेमा लिस्टिङ चाहिँ भयो, कारोबार चाहिँ भइरहेछ होइन, बेच्न नमिले पनि डिम्याटमा चाहिँ देखाउनु पर्ने हो कि अथवा पछि लकिङ पिरियड खुलेपछि देखाउँछ के हुन्छ त्यो? त्यो कसैले जानकारी छ भने जसले बताउनु भए पनि हुन्छ।
नम्बर छैन, नम्बर छैन।
के थाहा मलाई।
अहिले त्यही गरेको, अहिले पछि।
कोही बोल्दै हुनुहुन्छ? प्रकाश दाइ बोल्दै हुनुहुन्थ्यो, सुनेन मैले राम्रोसँग। अरू सरहरूलाई जानकारी छ भने यसो बताउँदा नि हुन्छ नत्र, जसलाई थाहा हुन्छ उहाँले। कारोबार भएपछि चाहिँ अब डिम्याटमा चाहिँ बेच्न नमिले पनि डिम्याटमा चाहिँ देखाउनु पर्ने हो कि अथवा लकिङ पिरियड खुलेपछि मात्रै देखाउँछ प्रमोटर सेयर?
सेयर देखाउनै पर्छ भन्ने मेरो मान्यता हो। तपाईँको आयो त्यो लकिङ चाहिँ हुन्छ, त्यसलाई बेच्न नमिल्ने चाहिँ हुन्छ, किन भन्दा
हजुर हजुर, मलाई पनि त्यही जस्तो लाग्यो। अब बेच्न नमिले पनि डिम्याटमा चाहिँ देखाउनु पर्ने हो कि?
तपाईँको प्रमोटर तपाईँले लिनुभयो, जो व्यक्तिसँग लिनुभयो, तपाईँले चाहिँ के कसरी लिनुभयो त? कम्पनीसँग लिनुभयो कि व्यक्तिसँग लिनुभयो?
कम्पनीको हो, कम्पनीको त्यो प्रमाणपत्रहरू छ, नत्र अब देखाउनु पर्ने हो भने चाहिँ अब त्यहाँ फोन गरेर।
प्रमाण तपाईँसँग अहिले प्रमाणपत्र छ?
हजुर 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 हजुर, अँ छ।
हो, जबसम्म प्रमाणपत्र हुन्छ त्यो डिम्याटमा हुँदैन। तपाईँले त्यो प्रमाणपत्र लगेर
ए
तपाईँले भनेपछि डिम्याट थिएन तपाईँको त्यो बेलामा, तपाईँले भर्ने
क्यापिटलमा
थियो थियो थियो, डिम्याट थियो।
बेलामा हो? ए हो,
थियो, त्यही पनि प्रमाणपत्रै आउँछ कि पहिले।
हजुर,
क्यापिटलमा जाने, डिमेटेरियलाइज गर्ने, अब त्यसको विकल्प भनेको
अँ त्यही भएर हो कि सर।
हो, त्यसलाई डिम्याटमा लगाउने।
त्यो हो। त्यहाँ डिमेटेरियलाइज गर्ने भन्छ, तिनीहरूले क्यापिटलमा जानु, त्यहाँ डिमेटेरियलाइज गरिदिन्छ।
ए हजुर हजुर।
क्यापिटल भनेको त्यसको त्यो क्यापिटल सर्च गर्नु, कुन कम्पनी हो त्यसको क्यापिटल को छ भनेर सर्च गर्नु देखाउँछ, त्यहाँ गएर ट्याक्क लाएर मेरो डिमेटेरियलाइज गर्नु भन्नु मान्छ अनि गरिदिन्छ।
अँ, तपाईँसँग अहिले पेपरमा छ।
त्यो अब प्रमोटर लिने बेला डिम्याटहरू डिम्याट नम्बरहरू सबै हाल्न चाहिँ हालेको थिएँ, अहिले चाहिँ त्यतिकै आउँछ पनि के भनेर होला।
हो, तर दिन चाहिँ तपाईँलाई प्रमाणपत्र नै दिन्छ कि, अनि पछि चाहिँ नि तपाईँले गर्ने हो त्यो।
ए हजुर हजुर, अँ त्यही त नि।
अब कतिको चाहिँ कम्पनीले नै गरिदिन्छ होइन, प्रमाणपत्र माग्छ तपाईँसँग, अनि गर्ने प्रोसेस चाहिँ नि जम्मै कम्पनीले गरिदिन्छ।
ए भनेपछि हजुर हजुर,
अब यसमा अब
त्यति नेप्सेमा लिस्टिङ हुने बेला त्यो सबै डिम्याटहरू यता त मागेको थियो, अनि त्यो बेला नि मैले दिन चाहिँ दिएको थिएँ, तैपनि डिम्याटमा देखाएन कि न त्यतिकै आफै आउँछ कि भन्ने भएर हो। त्यही भन्नु खोजेको। हस्, धन्यवाद
हेर्नु,
अँ त्यो
तपाईँलाई।
जब सुरुमा डिम्याट सुरु भएको थियो नि, सुरुमा डिम्याट आएको बेलामा अब त्यो बेला त हामीसँग त त्यही 10-10 किता 20 किता 100 किता यस्ता यस्ताका धेरै किता हुन्थे।
हजुर हजुर
जसो त्यो बेलामा मसँग बिएकै यत्रो एक मुठाकै यति खातै थियो, हो त
हो, एक बोरै हुन्थ्यो दाइ, एक बोरै हुन्थ्यो भन्नु नि।
हजुर।
खातै थियो बिओकेको एउटैको मात्रै। अब त्यसको के गर्नु भने त्यो डिमान्ड गर्ने बेलामा चाहिँ त्यसको किता नम्बर लेख्ने, यहाँ यतिदेखि यतिसम्म भनेर प्रत्येकको लेख्दै जानुपर्ने, त्यो भर्नु पर्यो, त्यहाँ त्यो फार्ममा प्रत्येकको भर्नु पर्यो।
हो त।
यस्तो अत्यास लागेको हेर्नु, धन्न एक फेर गरेर दिएको, त्यसपछि गर्नु परेको छैन।
अनि किन डिम्याट गरेर डिम्याट अगाडि पुरै बेच्दा भए हुन्थ्यो नि त दाइ।
अनि जसको होइन, जसको डिम्याट गरिसकेको छ नि त्यसको चाहिँ डिम्याटमै आउँछ।
जसको डिमान्ड गरेको छैन त्यसको चाहिँ कागजै आउने हो फेरि, यो कुरो नि बुझ्नुहोस्।
ए
जसको डिमान्ड गरिसकेको छ त्यसको डिमान्डमै आउँछ, जसको डिमान्ड गरेको छैन त्यसको चाहिँ कागजमै आउने हो फेरि।
ए
कुरो यो बुझ्नु पर्यो।
हस् त।
हस् हस्, धन्यवाद दाइ, धन्यवाद।
अनि कैलाशपतिजीले के भन्दै है, के भन्दै हुनुहुन्थ्यो? के हो कैलाशपतिजी, कहाँ के आज के गरौँ भन्दै हुनुहुन्थ्यो? हिजो के भयो? हिजोको पहिला बेली वृत्तान्त सुनाउनु, अनि त्यसपछि आजको प्लान गरौँ न।
आजको प्लान छैन दाइ, आजको प्लान मेरो अर्को छुट्टै प्लान हो।
सतीजी हिजोको बेली वृत्तान्त सुनाउनु अनि आजको प्लान गरौँला।
आजको प्लान छुट्टै हो दाइ। आज मिल्ने खालको प्लान छैन, सँगै भेट्ने खालको प्लान छैन मेरो। एकजना अर्को साथी भेट्न जानु छ मेरो, क्लब हाउसमा
हजुर,
नभएको साथी भेट्न जानु छ आज मेरो। आजको प्लान छैन दाइ।
हो, साथीहरू त क्लब हाउस बाहिर पनि छन् नि,
क्लब हाउसमा भएको साथीहरूलाई हिजो भेट्यो होइन।
हामी सबैको छन् नि, तपाईँको पनि छन्, मेरा पनि छन्, सबैका छन् नि। क्लब हाउस बाहिर साथी, क्लब हाउसका साथीहरू भने त ए उनीहरू नि मजै छन्, क्लब हाउसका साथीहरू नि त्यस्तो ऊ होइन, मजाकै छन्।
त्यही त आज चाहिँ बाहिरको साथी भेट्नु।
यसो व्यक्तिगत भेट्यो भने त सबै मजाकै, सबै मजाकै छन् कि व्यक्तिगत भेट्यो भने। यहाँ आउँदा चाहिँ सबै फेरि हान्नु जस्तो लाग्छ मलाई।
आज साथीहरूले चाहिँ के कमेन्ट गर्नुभयो भने प्रकाश दाई यहाँ चाहिँ प्रकाश दाईलाई लिएर गएर डाइभ हान्न मन लाग्यो भए अहिले लिएर गएर चाहिँ डाइभ हान्न लगाउनु न त त्रिशुलीमा, हामीलाई पनि गफ सुनेर वाक्क लाग्यो भन्ने कुरा गरे केटाहरूले तल कमेन्ट।
के अरे, के अरे, किन त्रिशुलीमा जानु पऱ्यो? रानी पोखरीमा गएर हानौँ न डाइभ, रानी पोखरीमा स्विमिङ गरौँ न,
होइन, त्रिशुलीमा लिएर गएर अहिले डाइभ हान्न लगाइदिनु, अब हामीलाई पनि यो गफ सुन्दा सुन्दा ल्याङल्याङ सुन्दा सुन्दा वाक्क लाग्यो भनेर कमेन्ट गरेँ मैले चाहिँ, त्यो भएर तिनीहरूलाई जवाफ दिएको छु दाइ।
रानी पोखरी जाऊँ न। रानी पोखरी हाम्रै हो, हाम्रो सम्पदा हो। हामीलाई त्यो बालेनको who is Balen to stop me to enter to swim in the Rani Pokhari?
आमै
बरु मलाई दियोस्, मलाई दियोस्, म एउटा फाउन्टेन त्यहाँ रिभल्भिङ डान्सिङ फाउन्टेन हालिदिन्छु, मेरो आफ्नो पैसाले हाल्छु, पैसा पनि मै लिन्छु त्यसको उठन्ती।
पैसा उठाउने सरकारी सम्पत्तिमा तपाईँ पैसा उठाउनु पाउनु पर्यो भनेर तपाईँ आफ्नो खर्च हाल्छु भने म हालिदिन्छु पैसा, म नै हालिदिन्छु पैसा।
ल होइन होइन, मैले भ्यालु एडिसन गर्छु नि त, मैले भ्यालु एडिसन गर्छु, मैले डान्सिङ फाउन्टेन हाल्छु त्यहाँ, जडान गर्छु, लगानी गर्छु होइन, अनि इन्ट्री टिकट हाल्छु, मैले इन्ट्री टिकट हाल्छु त्यहाँ,
पाइँदैन नि त दाइ। अँ
त्यसै सरकारी त्यो सरकारी डाँडा मलाई पनि दिनु पर्यो दाइ एउटा, म पनि भ्यालु एडिसन गरेर चाहिँ पैसा कमाउने मेसो मिलाउँछु दाइ।
पुरा रङ्गी अहिलेको जस्तो हुन्छ। मैले बनाएपछि रानी पोखरी,
अँ, म पनि इन्ट्री हाल्छु त्यहाँ।
अनि त्यहाँ चाहिँ डान्सिङ फाउन्टेन बनाउँछु नम्बर 1। किन भन्दा हाम्रो फाउन्टेन छैन क्या नेपालमा। हामी सबै चिज छ भन्छौँ, हेर्नुहोस् रूपसे झरना र टुप्से झरना छ भन्छौँ, तर एउटा हाम्रो राम्रो सहरमा फाउन्टेनवाला ऊ चाहिँ छैन क्या। हेर्नुहोस् त्यहाँ विदेशमा
पानी नै छैन, के को फाउन्टेन फाउन्टेन भनिरहेको त।
अनि माउन्टेनै माउन्टेन भएको देशमा किन फाउन्टेन चाहियो नि?
पानी छैन, फाउन्टेन फाउन्टेन भन्नुहुन्छ। त्यो सिंहदरबारको फाउन्टेन छ त दाइ।
अनि माउन्टेनै माउन्टेन भएको देशमा किन चाहियो फाउन्टेन भने?
प्रकाश दाइ जहाँ लिएर गएर डाइभ हाने पनि प्रकाश दाइलाई डाइभ हान्न त लाउनु पर्यो भन्ने कुरा आयो प्रकाश दाइ कमेन्टमा। प्रकाश दाइ जहाँ लगेर डाइभ हान्न लगाए पनि डाइभ चाहिँ हान्न लाउनु पर्यो प्रकाश दाइलाई एकचोटि भन्ने कुरा आयो, के गर्ने भन्नु त?
र अन्त किन टाढो जाने, डाइरेक्ट यहाँबाट क्रेटा रानीपोखरी जान सक्यो। रानीपोखरी आनन्दले त्यो मन्दिर छैन, त्यो कुन मन्दिर के,
क्रेटासँगै हामफाली दाइ?
प्याराग्लाइडिङ गर्ने भन्नु न।
त्यहाँ डाइरेक्ट स्विमिङ हान्ने नि, स्विमिङ हान्ने नि, स्विमिङ त्यहाँ पुरा स्विमिङ गर्ने, भिडियो बनाउनु लाउने, फेसबुकमा हाल्ने, भाइरल भइन्छ क्या स्विमिङ एट रानीपोखरी भनेर।
ए ओके होला नि दाइ, पानी पियो भन्ने सम्झिनु त होला नि दाइ, त्यही होइन?
तर अहिले होइन, बेलुकीमा जानुभयो त मैले फाउन्टेन जडान गरिसकेपछि अनि त्यो चाहिँ it will look like France, you know, पेरिसको जस्तो हुन्छ।
अँ, पेरिस फ्रान्स बनाइदिनु भयो दाइले फेरि।
किन प्रसाद भट्टराईले स्विजरल्यान्ड बनाएकै हुन् क्यारे काठमाडौँको गल्ली, हामीले बनाइन्छौँ नि रानीपोखरीलाई पेरिसको त्यो बनाइन्छ। हेर्नुहोस् है, भ्यालु एडिसन गर्नु पर्यो क्या, दिमाग लाउनु पर्यो। बालेनको he doesn't have brain होइन। त्यो बनाउने पुनर्निर्माण गर्ने बेलामा त्यो वाटर फाउन्टेन हाल्नु पर्थ्यो कि पर्थेन? कि महानगरसँग पैसा नभएर हो त्यो, कि दिमाग नभएर हो त्यो नहालेको?
दाइ उसको जुरिस्डिक्सन नपर्ने होला।
किन के महानगरकै त हो नि, उसैले बनाएको हो नि
फाउन्टेन मान्छेलाई पानी खान पुगेको छैन अनि तपाईँ त्यहाँ फाउन्टेन पानी देखाएर के गर्न खोज्नु भएको दाइ?
माटो र सुर्कीको धरहरा बनाउनु पर्छ भन्ने बालेनलाई तपाईँ लिएर गएर चाहिँ सिमेन्टको धरहरा ठड्याउने, अनि तपाईँलाई बालेनको भिजन छैन भन्ने, जे छ त्यही बनाउनु पर्यो नि
फाउन्टेन छ अरे दाइ।
है।
प्रकाश दाइ।
अनि त त्यो वाटर फाउन्टेन रानी पोखरीमा पानी त छ, त्यहाँ पानी आउँछ अरे क्या त्यो।
किन थप्ने त त्यो फाउन्टेन? त्यहाँको त्यो पहिलाको अस्तित्व के हो त? रानी पोखरीको अस्तित्व नै फाउन्टेन बिनाको रानी पोखरी हो नि त पहिलेदेखिकै। त्यसलाई फुलबुट्टा हालेको रानी पोखरी हो र?
हामी पहिलाकोमा अब स्टोन एजमा मेरा उहाँ हजुरबाले यसरी चप्पल नलाई हिँडेको थिए, अहिले म पनि चप्पल नलाई हिँड्छु भन्न सक्नुहुन्छ तपाईँ?
अब तपाईँले चाहिँ अब तपाईँको पहिलाको चाहिँ ढुङ्गे धारालाई चाहिँ माथि तपाईँले चाहिँ सिमेन्टको धारा बनाउनु पर्छ त अहिले नयाँ युग आयो भन्दैमा प्रकाश दाइ?
सक्दिनँ दाइ।
फाउन्टेन भनेको छु मैले, ढुङ्गे धारा, यो सिमेन्टी धारा भनेको छु, फाउन्टेन भनेको छु। म त एक स्टेप अगाडि बढेको छु
होइन, त्यसमा जे छ त्यसमै छोड्ने हो नि।
विकासको क्रममा एक स्टेप अगाडि बढेको छु म त, देश विकासमा एक स्टेप अगाडि छु। I am way forward.
अब तपाईँलाई हिमाल चढ्न सजिलो हुन्छ भन्दैमा अनि हिमालमा लिएर गएर चाहिँ लिफ्ट राखिदिउँ भन्ने हो त प्रकाश दाइ?
दाइ सुन्नु न दाइ, दाइ हप्ताको 3 दिन पानी आउने ठाउँमा अनि फाउन्टेन राख्छु भन्नुभयो भने त अनि बर्बाद हुँदैन दाइ। फाउन्टेन राख्ने मात्र होइन, त्यसबाट पानी पनि झार्ने हो।
फाउन्टेन भने फाउन्टेनले पानी खाने होइन के, फाउन्टेनले पानी खाँदैन के, त्यसलाई रिसाइकल गर्ने मेकानिजम गर्नु पर्यो।
ए कैलाशपतिजी,
रानी पोखरीमा पानी छ, त्यही पानीलाई रिसाइकल यता फाउन्टेन बनाएर त्यहीँ झार्ने, अनि फेरि तल झर्छ, फेरि तलबाट तानेर फाउन्टेन बनाउने डाइरेक्ट के।
छ दाइ, ऊ यहाँ सन सिटीमा छ दाइ, आउनु म देखाइदिन्छु फाउन्टेन दाइ।
कहाँ?
हो, सन सिटीमा छ फाउन्टेन, म देखाइदिन्छु।
हो होइन, त्यस्तो फाउन्टेन सन सिटीको देखाएको छु।
माछा पनि पालेको छ त्यो फाउन्टेनको तल दाइ, माछा पनि पालेको छ।
डान्सिङ फाउन्टेन चाहिन्छ हेर्नु सतीशजी,
त्यहाँ माथि म डान्स गरिदिउँला नि त, के भयो र?
डान्सिङ फाउन्टेन चाहिन्छ क्या हेर्नु। तपाईँ हामीले विदेशमा गएर चाहिँ देख्ने,
ए तपाईँ हिजो बेलुका कान्तिपुरमा, ए सुन्नु प्रकाश दाइ, यहाँ सुन्नु, तपाईँ हिजो बेलुका कान्तिपुरमा गएर आयो भन्दैमा अहिले चाहिँ बिहान बिहान तपाईँलाई डान्सिङ फाउन्डेसन चाहिने दाइ?
अँ,
अब त्यो त चाहियो, त्यो चाहियो।
दाइले हिजो बेलुका युट्युबमा त्यो बुर्ज खलिफाको त्यो फाउन्टेन हेर्नुभएछ, आज पुरै झलझल्ती त्यही देख्नुभएको छ। हजुर मेलम्ची आउनु क्या, पहिला पहिला
मैले तपाईँलाई लाइभै गर्दै थिएँ त, लाइभै गर्दै थिएँ त मैले हिजो
पहिला हजुर
कहाँबाट?
फ्राइडे टिजे
मेलम्ची आएर त्यो मेलम्चीबाट पानी ठेलिदिनु पऱ्यो कि काठमाडौँमा अलिकति, अनि बल्ल पानी प्रशस्त हुन्छ नि त।
मैले लाइभै गर्दै थिएँ त तपाईँहरूलाई कान्तिपुरको मैले लाइभै गर्दै थिएँ त,
ल हेर्नै छुटेछ नि त दाइ।
भन्ने बित्तिकै लुचुकै हिँडेछन् यार, हामी त सम्झाइदिए जस्तो पो भएछ हिजो त।
लाइभै गर्दै थिएँ त मैले। के हो कैलाशपतिजी, अब तपाईँहरू भन्दा केही सुन्ने कानले आउनुहुन्न
हुँदै थियो प्रकाश दाइ हिँडे है हिँडे भन्दै थियो क्या लक्ष्मी दाइले। लक्ष्मी दाइले के भन्यो भने प्रकाश दाइ बोलेनन्, प्रकाश दाइ निक्ले है घरबाट निक्ले, तपाईँहरू हेर्नु भन्दै थिए, अनि यहीँ छन् त भनेको होइन, त्यो अब गेटबाट बाहिर निक्लेपछि हराउँछ हेर्नु है, अब प्रकाश दाइ निक्ले भन्दै थियो। ल पछि त पुरै प्रकाश दाइ त के हो प्रकाश दाइ?
होइन। डाइरेक्ट कुरो चाहिँ के भने अब मेरो त्यसपछि अब त्यो त दिउँसोको कुरा थियो नि अब होइन, यो अहिले म तपाईँहरूले गरेको रातिको कुरा हो। यो राक्षस समयको कुरा हो। राक्षस समयमा ममा पनि देवता पनि छ, राक्षस पनि छ म भित्र। कुरा बुझ्नुहोस्, त्यो राक्षसपन मेरो जाग्यो, जाग्यो, किनभने रात भनेको राक्षसको समय हो। हेर्नुहोस्, त्यो जाग्यो राक्षस, दुर्योधन तात्यो, दुर्योधन तात्यो गएर उसले
भनेपछि तपाईँ त्यहाँ तपाईँ त्यहाँ राक्षसपन जागेपछि गएर सुरासुरीको चाहिँ उ गरेर आउनुभयो, तपाईँले त्यहाँ गएर हेरेर आउनुभयो।
होइन, दुर्योधन राक्षसपन जाग्यो, दुर्योधन भने मैले गएर भन्न दुर्योधन जस्तो द्रौपदीको साडी चाहिँ तानिन, त्यतिमा खुसी मान्नुहोस्।
ल ल ल प्रकाश दाइ बिहान बिहानै ल
म राम्रो राक्षस मध्येमा पर्दो रहेछु। हेर्नुहोस्, राक्षसै भयो नि, राम्रो राक्षस मध्येमा छु म।
ला मान्छे नै आएको थिएन होला, कुर्ता सुरुवाल तान्नु होला त्यसो भए।
ए त्यो साडी के त्यहाँको उहाँ उसको पेरिसको र जापानको साडी लगाउने मान्छे आउँछन् त्यहाँ। त्यहाँ ल्याङ ल्याङ हो त्यो, यस्तो क्वालिटीवाला छ। त्यहाँ गएपछि पुरा सुको त लाग्यो, हेर्नु सुको त लाग्छ गएपछि, त्यस्तोमा गएपछि तपाईँले आनन्द लिनुपर्ने, अनि सुको त तिर्नु पर्यो नि त, सुको त तिर्नुपर्छ क्या त्यसमा। धेरै पर्दैन, त्यहाँ गएर इन्जोय गरेर आउनुलाई धेरै पर्दैन, 3-4 हजार भए पुग्छ, धेरै पर्दैन।
भन्ने आज 3-4 हजार भनेपछि तपाईँले तान्नु मिल्ने चिज तान्नुभयो प्रकाश दाइ, हामी थाहा पायौँ।
हिजो त 1500 मात्र भन्नुभएको थियो त है।
हो अहिले 4000 भनेपछि उहाँले अलिकति बढी नै चिजहरू तानेर आउनुभयो,
होइन, अब त्यो बेला भन्दा चाहिँ 1500 थियो, पछि बढ्यो नि त फेरि सतीशजी,
ए ए
फेरि
उहाँले केही चिज बढी
त्यो एकदम
1000 बढ्यो।
तानेर आउनुभयो क्या।
बढ्नु स्वाभाविक हो, त्यसलाई नर्मलै मान्नुपर्छ।
होइन, 1500बाट एउटा मागेको 1000 बढीको 2500 भइगयो। अनि त्यसमा नि फेरि गाना चाहिँ डाइरेक्ट के आयो, म तिनीहरूले उ गर्यो भने गाना चाहिँ बल्ल पऱ्यो निर्माया माकुरी भन्ने बनाएँ
फिनिस भयो।
हिन्दी गीत बज्दै थियो दाइ, तपाईँले लाइभ गर्दाखेरि त चोली के पछि क्या है, चोली के पछि क्या है, घुम्री के नीचे क्या है भन्ने गीत बजिरहेको थियो।
ट्याक्क। त्यो थिएन थिएन, त्यो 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 थिएन। मैले चाहिँ त्यो लाइभ मैले अर्को मसँग आउने मान्छेलाई जहिले नि मलाई विनोदजीले ल्याङ गरे गरे होइन, दाइ जानुभयो भनेर जहिले सोध्ने, ल आउनुहोस् भनेर, आउनुहोस् त भनिनँ, अब मैले ल हेर्नुहोस् म चाहिँ यहाँ छु भनेको थिएँ होइन। अनि ल दाइ ल ल ल ल के के भन्यो, म त्यो बेला त्यो साउन्ड केही सुनिएन, हेर्नुहोस् होइन, साउन्ड केही सुनिएन। विनोदजीलाई भनेको थिएँ मैले, सतीजीलाई नि त्यो तपाईँहरू सबैजनाले हेर्नु भएकै थियो नि, मैले लाइभै गरेँ हो क्या, डाइरेक्ट लाइभ गरिदिन्छु क्या। मेरोमा transparency is 100% transparency, you know guys, because my working motto, working modality is fairness, accountability, transparency and inclusiveness, understand? And preferably priority to children and women of reproductive age or women of your birth bearing age. मेरो प्रायोरिटी चाहिँ त्यहाँ हो। तपाईँहरूलाई मैले प्रायोरिटी, एउटा चिल्ड्रेन आयो र त्यसले माग्यो, तपाईँले केही माग्नुभयो भने I will not give you priority, I will give the priority to children. एउटा प्रेग्नेन्ट मदर आयो, उसले आएर एउटा समस्या भन्यो, तपाईँले आएर एउटा समस्या भन्नु, म I listen to her first, not to you. कुरो यस्तो, मेरो वर्किङ मोटो, MOTTO, मोटो, त्यसलाई अर्को शब्दमा भन्दा modality, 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 working modality भनेको my preferences, my priorities, my theories, my सिद्धान्तस, understand?
Prakash दाइ, मोटो मोटो भने त तिन चारवटा कुरा हुन्छ।
हजुर।
एउटा त मोटो बुद्धि भन्ने हुन्छ, एउटा एउटा मोटो मान्छे भन्ने हुन्छ, एउटा एउटा मोटो जीपी भन्ने हुन्छ। कुन चाहिँ मोटो हो?
त्यो तपाईँ मैले भने त MOTTO मोटो भने त मैले कतिपटक भन्ने, त्यसलाई नेपालीमा अङ्ग्रेजीमा भन्नु पऱ्यो फेरि MOTTO मोटो हो ल मैले भने चाहिँ।
अब मोटो मान्छे भन्यो भने मलाई हेरेर मोटो मान्छे भन्छन् मान्छेलाई होइन? अब तपाईँको मोटो बुद्धि भन्यो भने, मोटो बुद्धि भन्यो भने अर्को एकजना बुढो बुढो मान्छेलाई हेरेर म त मोटो बुद्धिको बुढो रहेछ भन्छ।
अब होइन, मोटो बुद्धि भने मोटो बुद्धि बाक्लो बुद्धि भन्यो नि हाम्रो राई गुरुङहरूलाई भन्छन्, त्यो म तपाईँले सिकाउने मलाई थाहा छ नि।
अनि अर्को मोटो मोटो भने चाहिँ मोटो जीपी।
मेरो साथीहरू छन् नि, हामी भन्छ ए बाक्लो बुद्धिवाला कुरा नगर यार तिमीहरू भनेर हामी भन्छौँ नि, हामी भन्छौँ नि। गुरुङ राई यो जुन ऊहरू छैन जुन उनीहरू चाहिँ they are very very good people, उनीहरू त्यो ल्याङ ल्याङ मान्छे चाहिँ होइन है, एकदम they are nice people, तर बुद्धि चाहिँ अलिक बाक्लै हुन्छ, मोटै हुन्छ त्यो चाहिँ हो। राई गुरुङ यो जति थरहरू हुन्छ नि, शेर्पा यस्तो यस्तो, अब मेरो हाकिम साहबै शेर्पा हुनुहुन्थ्यो पहिला, मेरो डाइरेक्टर साहब डिजी साहबै शेर्पा हुनुहुन्थ्यो पहिला होइन। तर you are such a nice person. जब हामी कोपेनहेगनमा थियौँ नि, यस्तो मजाको प्रकाशजी जाम, उहाँ डिपार्टमेन्ट स्टोर जाम, किन्नुपर्छ हेर्नु प्रकाशजी भन्ने, सुको दिने होइन उनले, सुको आफ्नै हाल्नुपर्ने, कहाँ कहाँ लगिदिन्थे। डिजी हुन् डाइरेक्टर जेनरल, उनले भने जाने जा, मलाई पनि मनै पऱ्यो। तर उनले चाहिँ के के किने अब त्यो थाहा छैन, अब त्यो अब अहिले भन्न मिल्छ कि मिल्दैन थाहा छैन। उनले के भन्यो भने, हेर्नु डाइरेक्ट म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु प्रकाशजी, अब तपाईँ नि अब ऊ भइसक्नु भएको छ, तपाईँको श्रीमती सबै छोराछोरी सबै भइसकेको छ, सबै उहरू छ, दुधदानीहरू किन्नु पर्यो, एक दर्जन दुई दर्जन दुधदानीहरू किन्नुहोस् भन्नुभयो है। अनि उहाँले रोज्नुभयो, उहाँ नमस्ते, उहाँले चाहिँ रोज्नुभयो, त्यो त्यहीँ सेलमा राखेको त्यो लिनुभयो, 12-15वटा कतिवटा लिनुभयो। प्रकाशजी तपाईँलाई पनि काम लाग्छ, तपाईँले लिनुभयो हुन्छ भन्नुभयो होइन। अनि मैले पनि तिन चारवटा लिएँ। अब साइज who care size, त्यो बेलामा who care size न पाइज के जसलाई मिल्छ त्यो। अनि त्यसपछि चाहिँ प्रकाशजी अब यता जाऊँ, चक्लेट सेक्सनमा जाऊँ भन्नुभयो। चक्लेट सेक्सनमा गएर चाहिँ चक्लेटवाला त्यहाँ फेरि त्यो कोपेनहेगनमा त त्यो चक्लेट भने त it is हाम्रो यहाँको माटोको भाउ हो, त्यहाँ माटोको भाउमा पाउँछ हेर्नु है, कोपेनहेगनको डिपार्टमेन्टल स्टोरको सेलमा लागेको चक्लेट भनेको यहाँको माटोको भाउको चक्लेट हो है। ल अनि त्यहाँ हाले 1 किलो हाल्दै यो हाल्दै उनले त 2-3 किलो कति किने, डाइरेक्टर जनरल ठुलो हाकिम साहब, मेरो हाकिम साहब होइन। अन्त डाइरेक्ट आएर होटलमा उनको फेरि हे पावर चाहिँ मेरो हो फेरि त्यसमा उनलाई होटलमा $275 होटल राख्ने पावर मेरो, म आफू $275 होटलमा बस्ने पावर मेरो, दुईटा रुम बनाउन सक्ने पावर मेरो हो। त्यो फेरि त्यो पावर चाहिँ मैले लाओ हेर्नुहोस्, तर त्यो नियमअनुसार लगाएको पावर, त्यो संयुक्त राष्ट्र सङ्घको नियमअनुसार लगाएको पावर हो त्यो। किन भन्दा दुईजना गयो भने कि चाहिँ त्यो जिगेलो सिगेलो भयो भने उनीहरूले चाह्यो भने चाहिँ एक ठाउँमा बस्न पायो, नभए त दुईटा रुम त चाहियो। किन भन्दा मैले नि मेरो वाइफ लान सक्छु, उनले नि लान सक्थे, उनले पनि लान सक्थे। अब किन भन्दा they need both room, two rooms. अब त्यसमा चाहिँ मेरो नियम होइन, यो संयुक्त राष्ट्र सङ्घको नियम, मेरो नियम होइन। मैले नियम लाउँदिनँ, म नियम बनाउने सांसद होइन। अनि त्यो 275 नि मैले तिरे होइन, उनले त उनीहरूले तिरे हुन्, तर उनलाई तिराउन सक्ने निकासा चाहिँ मैले गरे हो, त्यो बिल चाहिँ मैले सही गरे हो है। अनि त्यसपछि चाहिँ कुरो के भयो भने, कुरो के भयो हे त्यसपछि नै कुरो इन्ट्रेस्टिङ छ क्या कोपेनहेगनको हेर्नु। यही बसेर त्यति पार लाग्ला जस्तो लागेन मलाई होइन। अनि मेरो एउटा अर्को साथीको छोरा थियो, ब्रदर थियो एउटा, त्यो ब्रदर यहीँ काठमाडौँमै भेटेको थियौँ। त्यो ब्रदरले उसले यहीँ जाने बेला ल तपाईँ कोपेनहेगन जाँदै हुनुहुन्छ, ल यो यसलाई उसलाई बोलाउनु, त्यो बाबुलाई बोलाउनु, बाबुलाई राम्ररी सल्लाह गरेर आउनुहोस् भनेको थियो मेरो साथीले। अनि उसले नि फोन गर्दै रहेछ, मेरै होटलमा आयो क्या त्यो बाबु। तर ल्याङ फेरि कस्तो ल्याङ रहेछ त्यो बाबु भने गर्लफ्रेन्ड लिएर आयो हेर्नु न, अब बाउको साथीसँग गर्लफ्रेन्ड लिएर भेट्न आएको। अनि ऊ को त बाबु तिम्रो मेरो साथी भन्यो। अब जे जे भन्यो नि मैले बुझेँ, तिनको कथा बुझिहालेँ। एकताल मेरो साथी भन्यो मैले बुझिहालेँ कि। अनि त्यसपछि त्यो एकछिन त्यहाँ हामी चिया सिया के खायो त्यहीँ होटलमै, मैले खुवाएको त्यो चाहिँ। अनि चिया सिया खायो। अनि त्यसपछि त्यसले चाहिँ के बुझ्यो भने अब यिनीहरूको राम्रो रहेछ, ऊ रहेछ भनेर त्यो चाहिँ गई, त्यो नानी चाहिँ गई। अनि अङ्कल अब जाम, अब उहाँ डाउन टाउन जाम भनेर त्यसले रन्कायो, फेरि रन्कायो त्यसले रन्काएको थियो। त यस्तो मजा भएको थियो कि my God हेर्नुहोस्, that was one of the memorable evening or midnight. त्यो 12-1 बजे आएको होटलमा त्यो बेलामा, त्यो दिन उहाँ डाउन टाउन गरेर यहाँबाट न्यु रोड जस्तोमा गएर त्यहाँका 3-4वटा डाइरेक्ट फिनिस पारेर अनि बेलुकी गयो। अनि मलाई घर छोडेर ऊ गएको, ऊ त्यो कहाँ त्यो 10 बजे बिहान 3 बजे, अङ्कल मेरो त म त म्युनिसिपालिटीको क्लिनिङको हेड हो, मेरो त अब गर्नुपर्छ, म जानुपर्छ, हजुरलाई यहाँ यही होटलमा हजुरको होटल आयो। त्यो नि भनेको थिएन उसले त के भने हजुरको यो बस चाहिँ हजुरको होटलको ठ्याक्क अगाडि रोक्छ भनेर उसले के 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 भन्यो, त्यो ड्राइभरलाई भन्यो अपाङ्ग छ ऊ के के छ, उसलाई चाहिँ ओह्रालिदिनु के के भन्यो क्या राति त्यो 2-3 बजे उसले के के भन्यो त्यो मैले बुझिनँ। अनि त्यसपछि त्यहाँ जब होटल आयो नि, होटल नि मेन लाइनमै थियो। अनि त्यसपछि चाहिँ त्यो त्यहीँको त्यो ऊ आएर यो होटल कम भन्यो, अनि मलाई ट्याक्क लाएर होटलको गेटभित्र लगेर राखिदिएको। हेर्नु त्यतिसम्म नि सभ्यता चाहिँ छ क्या हाम्रो यहाँ गर्छन् भन्नु त, सब पैसा त लाग्छ नि त, पैसा त्यहाँ लाग्यो यहाँ लाग्छ नि, पैसा त यहाँ पनि तिर्नुपर्छ नि, तर होटलको गेटभित्र लग्यो।
अनि प्रकाश दाई कोपनहेगनमा त्यो दुर्योधन जाग्यो कि जागेन त?
अनि दुर्योधन जागेन जागेन, अब त्यो बेलामा जागेन। त्यो बेलामा हामीले मेरो के थियो भने कोपेनहेगनको जनजीवन, कोपेनहेगनको डेनमार्कको आर्थिक स्थिति कसरी डेनमार्क चाहिँ डेनमार्क भएको छ भनेर मैले त्यहाँ धेरै उ गरेँ, कन्टेम्प्लेसन गरेँ। हेर्नुहोस् एलेक्स ब्रदर, किन कोपेनहेगन चाहिँ डेनमार्क डेनमार्क भएको छ, किन नेपाल नेपाल भयो भनेर मैले धेरै कन्टेम्प्लेसन गरेँ। हेर्नुहोस् एलेक्स ब्रदर, होइन, हाम्रो चाहिँ सोच नै सानो रहेछ, नेपालीको सोच नै सानो रहेछ। हेर्नुहोस् एलेक्स ब्रदर, उनीहरूको सोच अलि बृहतै रहेछ। अब मलाई त्यहाँ त्योभन्दा नि पहिला म त त्यहाँ एक महिना बसेँ, अनि त्यो म ट्रेन मेट्रो ट्रेनमा नि आफै हिँड्न सक्ने भइसकेको थिएँ, तर सबै रुटहरू केही थाहा हुन्थेन होइन। तर सोध्थेँ, मैले सोध्थेँ, मेरो फला होटलको कार्ड लिएर गएर यो होटलमा जानु छ भनेर मेट्रो त्यो कसरी जाने मलाई चिपेस्ट अरू अरू बेलामा, त्यो बेलाको कुरा होइन यो। अनि उसले ल go to this station, take this and change the train there फलानु स्टेसन भनेर के के भन्थ्यो। अब जे जे भने नि अब गयो गरियो भनौँ न पहिला पहिला त्यो ऊ भएपछि। अनि त्यो गरेर ठ्याक्क त्यो होटलभन्दा तल, जस्तो म अहिले गट्ठाघरमा छु भने कहाँनिर रोक्ने भने गट्ठाघर चोकमा रोक्ने के, अनि त्यहाँबाट हिँडेर नै आउनुपर्ने, फेरि हिँडेर नै आउनुपर्ने, हिँडेर होटलमा चाहिँ हिँडेर आउनुपर्ने, किन भन्दा स्टेसनमा त छेउमा त छैन होटल। त्यस्तो नि भोगियो हेर्नुहोस् जिन्दगीमा, त्यो पनि भोगियो हेर्नुहोस्। अब तपाईँलाई दुःखको कहानी सुनाऊ डाइरेक्ट। मैले पोखरीको पानी खाएको छु हेर्नुहोस्, पोखरीको पानी। अफ्रिकामा मैले मोजाम्बिकमा हाम्रो फिल्ड मोनिटरिङ डाइरेक्ट अब जानु पर्यो, त्यहाँ सरकारी अफिसरहरू हुन्छ सबै जानै पर्यो होइन। गयो, फेरि मलाई नि इच्छै थियो जानु पर्यो होइन कि म पनि जान्छु भनेर फ्रन्ट सिटमै बसेर गएको होइन। अब त्यो पैसा त हाम्रै संस्थाले तिरिहाल्छ, त्यो सरकारले तिर्नु परेन। अनि फ्रन्ट सिटमा बसेर गएपछि कुरो के भयो भने अब जान त कोही हेल्थ पोस्ट यस्तो रिमोट ठाउँमा कि हाम्रो रुकुमको त्यो कुन डाँडा भन्दा नि कता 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 ठाउँमा रहेछ क्या त्यो हेल्थ पोस्ट चाहिँ फेरि। अब त्यहाँको एचआइभी एड्सको स्टक लिनुपर्ने, मैले एचआइभी एड्स औषधिको स्टकको लिएँ, त्यो भेरिफाई गर्नुपर्ने मेरो काम त त्यो। फेरि एचआइभी एड्स टिबी मलेरियाको त्यसको स्टक त्यहाँ कति छ त यो हेल्थ पोस्टमा, जनताले पाएको छैन कि पाएको छैनन्, त्यहाँको एक्सपायर भएको छ कि भएको छैन औषधि भनेर काम मोनिटर गर्नुपर्ने मेरो जिम्मा, फेरि मैले गर्नुपर्ने। किन औषधि नै दिएकै त ग्लोबल फन्डले हो, ग्लोबल फन्डले दिएको। अनि त्यो गयो कतै कहाँ लयो कहाँ लयो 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 छन् त हामी चारजनासम्म त गभर्मेन्ट अफिसर नै छ त्यहाँ, ढुक्क छ, त्यसमा कुनै चिन्ता छैन। गभर्मेन्ट अफिसर नै छ त्यहाँ, ढुक्क छ के, कुनै चिन्ता छैन। गभर्मेन्ट अफिसर भएपछि ढुक्क हुन्छ हेर्नुहोस्, ट्राभल भनेको एकजना गभर्मेन्ट अफिसर भयो भने ढुक्क भयो उनीहरू, हामी त केही होइन, उनीहरू गभर्मेन्ट अफिसर भएपछि ढुक्क भयो। अनि त्यसपछि पानी खान मन लाग्यो, अब पानी मिनरल वाटर सटरको त कुरा छोडिदिनुहोस्, कोको कोला सोको कोलाहरू नि खासै त्यो कुरो भएन। अनि पानी तिर्खा एकदम तिर्खा लाग्यो, अब बिहानै हाने दिउँसोतिर हानेको छ 5%, 5% चाहिँ पाउने फेरि त्यहाँ सबभन्दा सस्तो पाउने 5% फेरि त्यहाँ सबभन्दा सस्तो पानीभन्दा सस्तो पाउने चाहिँ 5%, 5% हानिहाल्यो भात खाने बेला, दिउँसो भात खाने बेला। त्यो नि अर्को हाम्रो दाल भात तरकारी खाने होइन, के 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 खायो के खायो बिर्सिसक्यो। अनि त्यो 5% हाने तिर्खा लाग्यो, पछि त पानी खाने पानी छैन। अनि त्यहाँ हेल्थ पोस्ट पुग्यो, हेल्थ पोस्ट पुग्यो, हेल्थ पोस्टमा उनीहरू गए, उनीहरू काम गर्न थाले होइन, उनीहरू आफ्नो रेकर्ड सेकर्ड सबै हेर्न थाले। अब मलाई तिर्खा लाग्यो, तिर्खा लाग्यो, म यता बाहिर आएँ, पसलै छैन, एउटा दुईवटा पसल थियो, गएर पानी आयो, water, I need water, no water, no water. अनि अगाडि यसो हेरेको पोखरी रहेछ, ल पोखरी पानी त खानु पर्यो, माथि माथिको खाएँ, तलको खाए होइन है, माथि माथिको खाएको हो। अगाडि रहेछ पोखरी, एउटा माथि माथिको पानी खाएको हो। हेर्नुहोस्, म पोखरीको पानी पनि खाएको मान्छे हो। म उसको पानी पनि मिनरल वाटर कम्पनीको, संसारको बेस्ट मिनरल वाटर कम्पनीको फर्स्ट ग्रेड पानी पनि खाएको मान्छे, डाइरेक्ट फिनिस के कुरो यो। ल अब तपाईँहरूलाई अब तपाईँहरू दिनुहोस्, अब मेरो पुग्यो पालो पुग्यो।
तपाईँले हिजो बेलुका कान्तिपुरमा हिजो बेलुका गएर कान्तिपुरको पानी पनि खाएर आएको भनेपछि तपाईँले। अनि
होइन, कान्तिपुरको त 5% पानी एक थोपा पनि छैन त्यसको, एक थोपा 5% मात्रै, त्यही नि सुको तिरेर खाएको, 1000 तिरेर खाएको, 1000 तिरेर खाएको, 1000 तिरेर खाएको एउटा 5%लाई 1000 तिरेर खाएको, चारवटा चाहिँ फिनिस, डाइरेक्ट फिनिस। अब तर म I enjoy it a lot. 4000 doesn't mean anything to me as long as I have a good TGIF. 4000 doesn't mean anything much to me as long as, but त कस्तो भने त्यहाँ कम्पनी नै राम्रो थियो के, कम्पनी नै यस्तो मिल्यो कि पछि यता सङ्घसभाका ब्रदरहरू आएको थिए, यस्तो राम्रो ब्रदरहरू के, तिनीहरू त फेरि अब राम्रो मिन्स यस्तो राम्रो डान्स गर्ने ब्रदरहरू, वाउ वाउ नै थियो के, यस्तो डान्स गर्ने ब्रदरहरू दोहोरी नि यति हान्न जानेका तिनले, उतालाई त डाइरेक्ट त्यो स्टेजवाला त फ्ल्याट, त्यो सेन्टी फ्ल्याट खाएको थिए ती सङ्घसभाका ब्रदरले। पूर्व 2 नम्बर हुन् नि यिनीहरू, हाम्रो लक्ष्मीजीकै हुन् नि होइन? लक्ष्मीजी कुरो के हो, 2 नम्बरी थिए नि सङ्घसभाका ब्रदर थिए, 4-5 जना थिए होइन, अर्को टेबलमा बसेका थिए, अर्को टेबल मेरो टेबलमा होइन, अर्को टेबलमा थिए। म त फ्रन्ट टेबलमा पुरा राजा हेरी बस्ने हो, डाइरेक्ट त्यहाँ मेरो सबै ओपन हुन्छ त्यहाँ, मेरो टोपी क्याप ज्याकेट पर्स सबै त्यही सोफामा हुन्छ मेरो डाइरेक्ट। तर त्यहाँ केही पनि तलमाथि हुँदैन, केही एक ऊ पनि तलमाथि हुँदैन। मैले एकजना त्यसको त्यो ठुलो ओभरकोट लाउने नि यो सम्हाल्दै भन्यो भने चाहिँ त्यसले चाहिँ गरिदिन्छ होइन, नानी ओभरकोट लाउँछ त्यो, तिनीहरूको सबैको हाकिमै होला त्यो, ओभरकोट लाउने भने हाकिमै त होला नि त्यो, ती सबै नानीहरूको हाकिमै त होला नि त्यो होइन। म त्यो ल्याङ ल्याङसँग कुरा गर्ने पार्टी होइन के, डाइरेक्ट हाकिमसँग। अनि नानी यो सबै तिमीले विचार गर है भने मैले भनेकै अरू केही होइन, त्यस्तो दुर्योधन सुर्योधन भन्नु पर्दैन के कैलाशपतिजी। डाइरेक्ट हेर्नु 3-4वटा चाहिँ चाहिन्छ त्यहाँ जाने भएपछि, त्यति चाहिँ you have to dedicate कुरो डाइरेक्ट भनिदिन्छु। जाने भयो भने नजाने भए त अब तपाईँले घरैमा त्यही 4000ले घरै बनाउनुहोस्, ठुलो सिंहदरबार बनाउनुहोस्, त्यसमा त्यसलाई इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्, सिंहदरबार बनाउनुहोस्। मेरो त शुभेच्छा नै छ नि कैलाशपतिजी, शुभेच्छा नै छ नि, बनाउनुहोस्। लक्ष्मीजीले हेर्नुहोस् 20 वर्ष कति 65 सालदेखि आएको भन्नुहुन्छ, अहिले 85 साल 82 साल भइसक्यो, अहिलेसम्म घर बनाउन सक्नु भएको छैन, लगानी गर्नु भएको छैन, पैसा थोरै छ भने थोरैले पनि धेरै बनाएछन्, लक्ष्मीले बनाउन सक्नु भएको छैन होइन, अहिलेसम्म घर बनाएर आफ्नो घरमा बस्न सक्नु भएको छैन लक्ष्मी। अब गर्नु पर्यो क्या तपाईँहरूले, मुख बोलेर भएन, एक्सनमा देखिनु पर्यो। कुरो डाइरेक्ट भन्दैछु म, थुतुनो does not work or mouth does not speak or sound
पाक्दैछ, खाएको छैन
does not, होइन। के लक्ष्मीजी, के लक्ष्मीजी
दाइ। हिजो बेलुका रमाइलो भयो दाइ।
डाइरेक्ट क्या लक्ष्मीजी, तपाईँलाई लिएर जान्छु लक्ष्मीजी म अब कुनै दिन।
म अहिलेसम्म गएको छैन दाइ, त्यस्तो ठाउँमा डर लाग्छ।
तपाईँ ए ल म भएपछि म त राजा हो नि लक्ष्मी, राजा हो नि।
अहिलेसम्म गएको छैन क्या दाइ।
त्यो यहाँ सुन्नु न लक्ष्मी दाइ,
अहिलेसम्म नगएको ठाउँमा डर हुँदैन? डर हुन्छ नि त, थुर्र हात गोडा काम्छ,
प्रकाश दाइले चाहिँ तपाईँको साडी टान्नु नपाएर साल तानेर आएको त।
अनि म त राजा हो नि त, म त देशकै राजा हो के लक्ष्मीजी, देशकै राजा हो खासमा।
मलाई डर आउँछ।
अब केही कान्तिपुर बानेश्वर यही सबै मेरा आफ्ना घर आँगन हुन् क्या, डाइरेक्ट हेर्नु।
पापा पापा कतिवटा कतिवटा
नयाँ बजार बानेश्वरी, ए कान्तिपुर, तिनकुने बानेश्वर, रत्नबाग, लैन्चोर, त्यो लैन्चोरभन्दा पश्चिम त सबै मेरै हो।
पापा
त्यो किन भन्दा म त्यतै बसेर अस्कल त्यहाँभन्दा पश्चिम त सबै मेरै हो।
रत्नबागमा त्यही त म रत्नबागतिर दुई चार पापाको अनुहार भएका मान्छे भेटेको थिएँ दुई चारजना, तपाईँकै रहेछ एरिया।
अस्कलभन्दा के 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 रे रमिताजी, के रे?
त्यही त यता यता रत्नबाग पुतली सडक बाग बजारतिर डुल्दाखेरि पापाकै अनुहार भएको मान्छेहरू देखिन्छन्, किन रहेछ भनेको हजुरकै घर रहेछ त्यतातिर, एरियै हजुरको रहेछ।
मेरो घर त म त भक्तपुरको मान्छे, अब तपाईँकै छ त। अब यता इमाडोलकैतिर कुरा गऱ्यो भने हेर्नु, Imadol itself is a okay place, तर त्यो इमाडोलको बाटो हुँदै लाकुरी भन्ज्याङ चाहिँ डाइरेक्ट फिनिस छ क्या। जाने हो, क्रेटा निकाल्ने हो, ल कैलाश बल्छी।
जाने हो सम्झी रेडी ल जानु भन्नुहोस्।
टेरेसमा लैजानु त पापा, टेरेसमा लैजानु त, टेरेसमा लैजानु त। प्रचण्ड लड्न हुने पापासित हामी लड्नु लाउनु त्यहाँ जाँड खाएर।
टेरियस मसँग कहाँ छ त? टेरियस त हाम्रो श्यामरीजीसँग छ, श्यामरीजीसँग छ।
होइन गाडी होइन, गाडी होइन के त्यहाँको त्यो रिसोर्ट भने
रिसोर्टको नाम
ए त्यो रिसोर्ट त मलाई थाहा छ, म एक फेर बसिसकेको छु। हेर्नु कमलजी, हेर्नु, म एक फेर बसिसकेँ, बसे मिन्स त्यहाँ गएर खाइसकेको छु, राति बसे होइन।
त्यो रिसोर्ट कहाँ हो, कहाँ हो? लाकुरी भन्ज्याङमै हो।
लाकुरी भन्ज्याङमै हो, त्यो माथिपट्टि छ होइन, मैले गएर खाएको छु त्यहाँ, मैले गएर खाएको छु, तुम्बा खाएको छु त्यहाँ,
मेरो साथी पनि अस्ति म अस्ति तिहारमा लाकुरी भन्ज्याङमा बसेको छु भन्नुहुन्थ्यो, त्यही प्रचण्ड गएकै रिसोर्टमा जानुभएको छ कि क्या?
अँ दाइले त्यहाँ गएर पनि तोम्बा खाएको हो, ठाउँ गएपछि ठाउँ।
तुम्बा डाइरेक्ट तुम्बा डाइरेक्ट।
होइन, 32,000 तिरेर पनि।
नानी पानी राम्रो भकभकी उम्लेको पानी ल्याऊ नानी, भकभकी उम्लेको पानी ल्याऊ नानी भने अब भकभकी शब्दै युज गरे हो सतीशजी, भकभकी उम्लेको पानी ल्याऊ नानी भने हो डाइरेक्ट।
ल्याउ नानी पानी, ल्याउ नानी, भबकी उम्लेको पानी ल्याउ नानी। ल
अब अरू त उसैले ल्याउँछ नि, आफूले के भन्ने हो तुम्बा खालि आफूले माग्ने त भकभकी उम्लेको पानी मात्रै माग्ने त हो नि, होइन? ल के हो, मैले तुम्बा खाने भने कहिले कहिले चाहिँ उहाँ गएर खान्छु, त्यो याङतारुमा हाम्रो बसन्तजीहरू हुनुहुन्छ नि, बसन्तजी, हाम्रो बसन्तजी हुनुहुन्न, ए स्वावलम्बनवाला बसन्तजी,
हजुर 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 हजुर, कलैयावाला हो।
स्वावलम्बनवाला बसन्तजी के बसन्त।
भन्नु न, भन्नु भन्नु।
अनि त्यहाँ कहिले कहिले चाहिँ मलाई नि यसो एक्लै जस्तो फिल भयो भने फोन गर्छु, आउनु नि दाइ, आउनु, यतै आउनु दाइ, यतै आउनु भन्नुहुन्छ। अनि तर कस्तो भने अब गाडी लिएर जाँदा रातिमा अब मलाई हेर्नु, म कहिले कहिले चाहिँ फ्लाइङ कार पनि बनाउन सक्छु क्या, त्यो भएर आजभोलि चाहिँ त्यो अलिकति चाहिँ
प्रकाश दाई के कार बनाउने अरे?
फ्लाइङ कार के अब के भने नयाँ इन्भेन्सन।
तपाईँको क्रेटा पनि उड्छ र दाई?
अब जाम पऱ्यो भने त हेर्नुहोस्, अब नयाँ टेक्नोलोजी दिमाग त नयाँ लाउनु पर्ने, जाम पऱ्यो भने कुरेर बस्न म।
होइन, तपाईँको क्रेटा पनि उड्छ र दाई भने? उड्छ तपाईँको क्रेटा पनि? पखाइटा हाल्नु भएको छ?
अब हेर्नु फ्ल्याङ्कै हेर्नुहोस् कुरा के हुन्छ भने एरोडाइनामिक्स। अब तपाईँलाई म एरोडाइनामिक्सको कुरा सुनाउँछु
होइन होइन, तपाईँ कार उड्छ कि उड्दैन भन्नु नि, त्यति मात्रै, मैले अरू सोधेँ होइन। के फ्लाइङ कार भन्नु
होइन, एरोडाइनामिक्सको तपाईँलाई अब एरोडाइनामिक्सको कुरा सुनाउनु पर्ने भयो।
त्यो मलाई थाहा छ एरोडाइनामिक्सको बारेमा तपाईँले भन्नु भन्नु मलाई थाहा छ त्यो त।
हेर्नुहोस्, क्लास लिनुपर्ने भयो, एउटा फुल क्लास लिनुपर्ने भयो एरोडाइनामिक्स।
तपाईँ उडाउनु चाहिँ सक्नुहुन्छ हुन्न भन्नु नि पहिला।
बर्नलिज थ्योरम, बर्नलिज थ्योरमको बारेमा भन्नु।
ल भन्नु त, के हो तपाईँ गाडी उड्छ?
एरोडाइनामिक्स
माथि प्लेन के हेलिकप्टरको जस्तो पखेटा हालेको छ हो?
त्यो त्यत्रो Boeing 737, 787, Airbus 787, त्यो चाहिँ आकाशमा उड्छ त। क्रेटा कति छ, क्रेटा के ऊ वेट कति छ, त्यो उड्दैन, उड्छ त। तर aerodynamics, you need to learn the aerodynamics. Aerodynamics के तपाईँलाई थाहा छैन एरोडाइनामिक्सको कुरो, डाइरेक्ट क्या कुरो। मलाई पनि थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा
गाडीको पर्छ त प्रकाश दाई, के हो तपाईँले आज लाइन नाग्नु पऱ्यो भन्ने कुरा आयो त ल, के अरे प्रकाश दाई?
होइन। आज मलाई आज शनिबार छुट्टी हो नि त मेरो नि, आज टिकटकमा त छुट्टी हो
होइन, तपाईँले लाइन नाग्नु हो भनेर कमेन्ट गरे त साथीहरूले, के हो कुरो खासमा?
होइन, आज त मेरो टिकटकमा मेरो छुट्टी हो नि त आज।
त्यो छुट्टीको कुरा होइन क्या, तपाईँले आफ्नो लाइन नाग्नु पऱ्यो, अलिकति सीमा मिच्नु पऱ्यो भन्ने कुरा आयो भने क्या, के हो कुरो?
त्यो मैले लक्ष्मण रेखा हेर्नुहोस्, लक्ष्मण रेखा मिच्ने काम मैले पुलिससँग पनि लक्ष्मण रेखा क्रस गर्दिनँ, केटीसँग पनि मैले लक्ष्मण रेखा क्रस गर्दिनँ, साथीभाइसँग नि लक्ष्मण रेखा क्रस गर्दिनँ। मैले कतै पनि मैले लक्ष्मण रेखा, मेरो लागि लक्ष्मण रेखा मैले आफैले कोरेको छु। त्यो राम, भगवान रामको भाइ लक्ष्मणले कोर्नु पर्दैन, म आफैले कोर्ने हो। म अरूकोले कोरेको रेखामा हिँड्ने मान्छे होइन, म आफैले कोर्छु।
अँ
कहाँ छ मेरो लक्ष्मण रेखा भन्ने त्यो एउटा नाम चाहिँ लक्ष्मण रेखा, त्यो चाहिँ I love it, that is. अब मलाई रिनेम गर्छु यसलाई, हेर्नुहोस् कैलाश प्रकाश रेखा, प्रकाश रेखा, प्रकाश रेखा, पिआरपी रेखा
दाइ लक्ष्मण रेखा चाहिँ दाइ, लक्ष्मण रेखा चाहिँ अलि अलि साँगुरो बनाउनु पर्छ दाइ। मलाई नि एउटा कुरा चाहिँ चित्त बुझेन, मुखै भन्ने बानी छ।
होइन, पिआरपी रेखा।
होला के।
अब हेर्नु, पिआरपी रेखा, पिआरपी रेखा कोर्ने हो क्या मैले?
अब होइन, पिआरपी रेखामा हजुरले के भन्नुभयो भने लक्ष्मीजी 20 वर्ष आएर पनि एउटा घर बनाउन सकेका छैन, आफ्नो घर बनाउन सकेका छैन भन्नुभयो नि, त्यो चाहिँ मलाई पनि चित्त बुझेन है दाइ। त्यो पिआरपी रेखा अलि साँग्रो बनाउनु पर्यो, त्यहाँसम्म अलि जानु भएन मलाई लागेको है।
मैले कमेन्टमा आएको कुरो तपाईँलाई विचार राखेको थिएँ है तपाईँलाई।
होइन बी। अब लक्ष्मीजी उहाँ उसमा कुन उसमा चौधरी ग्रुपमा काम गरे, त्यो छोड्ने बेलामा 4-5 लाख थियो होला, त्यो बेला पक्कै आएको थियो होला। अनि 4-5 लाख त्यो बेला पैसा आज चाहिँ घर भन्दैन। What do think? Do you want to teach me finance?
भनेको होइन, त्यो चाहिँ अलि राम्रो भद्र सुनिएन, भद्र मान्छेबाट भनेको।
Do you want to teach me finance or economic investment? 5 lakh त आयो होला नि त,
ए दाइ पैसा नपाउने ठाउँ
आज त बिहानै
जागिर छोड्ने बेलामा 5 लाख 4-5 लाख त आयो होला नि त। ल धेरै पैसा मैले कुनै कुरा गरिनँ, 4-5 लाख त आयो होला नि त, आउँदैन त्यत्रो 5-7 वर्ष काम गर्ने मान्छेको।
त्यो त लक्ष्मी दाइलाई थाहा होला नि कति आयो भन्ने।
अब त्यो म त्यसको कुरा छोडिदिनुहोस्। त्यो कुरोमै कुरो आयो बेला हान्ने हो मैले नि, त्यस्तो कुनै हार्ड फिलिङ्स छैन के। लक्ष्मी घर होस् नहोस् मलाई केही मतलबै छैन, मलाई मतलबै छैन, होस् नहोस् मलाई केही मतलबै छैन। तर के भने अब गरेँ भनेपछि हाईमा बेचेँ तलमा किने भनेपछि त देखिन पर्यो नि त। के हो कि मुखैको भरमा हो हुने सबै चिज देखिन परेन कि मुखैको भएर? ल म राजा भएँ, म डोनाल्ड ट्रम्प भएँ भने तपाईँहरू मान्नुहुन्छ? डोनाल्ड ट्रम्प हो म डाइरेक्ट। ल अमेरिका डोनाल्ड ट्रम्पभन्दा मेरो बुद्धि ठुलो छ, ल डाइरेक्ट। वारेन पिआरपी बफेट होइन, ल पिआरपी बफेट,
हो, लन्च बफेट डिनर त्यस्तै पिआरपी बफेट हो दाइ, के हो?
होइन पिआरपी होइन, Prakash Warren Buffett directly Satish.
ए नागरिकतामै आइसक्यो हो दाइ त्यो।
अब नागरिकता चेन्ज गर्न जानु पर्छ, नागरिकता चेन्ज
सेयर बजारमा पैसा कमाएपछि घर चाहिँ बनाउनै पर्यो होइन त, नत्र भने देखिएन भने हामी मान्दैनौँ होइन त प्रकाश दाई?
हजुर
त्यो सेयर बजारमा तल किनेर माथि बेचेपछि घर बनाउनै पर्यो, नत्र भने हामी मान्दैनौँ। स्पिक्स के अरे।
होइन, घर बनाउनु परेन, घर बनाउनु परेन, घर बनाउनु परेन। किन भन्दा मारवाडीहरूले घर सबैले बनाउन सक्छन् नि, तर उनीहरूले बनाउँदैनन्, उनीहरूले बनाउँदैन, उनीहरूले बनाउँदैनन् के।
अनि लक्ष्मी दाइले नि सकेर नबनायो भने कि दाइ, अनि लक्ष्मी दाइले नि त सक्ने भएर पनि नबनायो हुन सक्छ नि त, फेरि थप लगानी गर्छु भनेर।
हो त्यो त हुनसक्छ, त्यो त मैले कहाँ त्यसको त्यो सम्भावना मैले कहाँ रोकेको छु त, कहाँ रोकेको छु मैले, कहाँ नकार गरेको छु त्यसमा?
अनि तपाईँले त्यो कुरालाई तपाईँले नोटिस गर्नु भएन। अनि सामान्य बसेर नि घर बनाउनु सक्नु भएन भन्नु त्यो त भएन नि त।
सक्ने भएर नबना हुनसक्छ हो। अब बनाउनुहोस् भने क्या मैले भने, त्यो बनाउनुहोस् भने हो, बनाउनुहोस् लक्ष्मीजी। होइन म एउटा तपाईँलाई एउटा घर बनाएको एक दुईवटा चिज एडभान्टेज भन्छु। You will have a family security. हेर्नु तपाईँको घर धनले चाहिँ त आज छोड भोलि छोड भन्ने त्यो चिन्ता जिन्दगीको लागि दूर भयो। यो children will feel at home, यो मेरै घर हो भन्ने, यो children will feel at home. श्रीमतीले त अब त्यो फिल गर्ने कुरा भएन, तर यो children will feel at home. मैले त्यो भएर पहिला चाहिँ एउटा बरु स्मल स्केलकै भयो नि, स्मल स्केलको बनाउनुहोस्। यसमा ठुलो बङ्गाला उहाँ सोल्टी होटल बनाउनु भनेको छैन भने सानो एउटा त्यो चाहिँ बनाउनु पर्यो नि त। के हो लक्ष्मी कुरो डाइरेक्ट के? तपाईँको नि दुईवटा छोराछोरी छन्, मेरै छोराछोरी हुन् तिनीहरू नि।
ए दाइ बनाउने हो के बनाउने हो? त्यो जग्गा अहिले हाल्या छ, अब ठिक हुन्छ दाइ, बनाउँछ।
कैलाशपतिजी, निकोलस भुसाल चिन्नुहुन्छ तपाईँले?
हजुर
निकोलस भुसाल
अनि के त
चिन्नुहुन्छ?
पर्सनली त चिन्दिनँ, अब उसमा त चिनिहालिन्छ नि।
तर निकोलस भूषाल पथ त चिन्नुहुन्छ?
होइन, मैले त्यो निकोलस भुषाल भने त्यही तपाईँहरूकै बुटोलतिरको होइन एसआईजी?
बुढल गयो गुल्मी माथि गयो दाइ।
ए त्यस्तै त्यतातिरको हो क्या, यो लुम्बिनी अञ्चलतिरकै हो जस्तो लाग्छ, तपाईँहरूकै जिल्लाको जस्तो लाग्छ एसआईजी।
हो नि हो नि हो नि हो नि, उसले जेको उपचार गर्छ ऊ आफै पनि त्यसैको रोगी छ क्या।
अनि त हजुर,
उसले जेको उपचार गर्छ आफू पनि त्यसैको रोगी छ क्या।
ए त्यो त अस्ति अस्ति त्यत्रो छापामा आएन, आयो त। गोर्खामा कसरी
पहिला यहाँ चाहिँ हजुरको मेनियासम्म, मेनिया या म्यानिक जे भन्नुहुन्छ त्यहाँसम्मको स्टेज भेटिन्थ्यो क्लब हाउसमा। अहिले एक्युट साइकोसिससम्म भेटिन्छ। अनि त्यो चाहिँ अब एक्युट साइकोसिस भन्दा नि माथि जान लागिसक्यो कि निकोलस आफैमा।
हो र?
अनि त्यसको पनि अब त्यो पथमा हिँड्ने मान्छेहरू पनि अब निकोलस भूषाल पथ भनेर चाहिँ त्यो राख्नुपर्ने भएको छ कि त्यो मेनियाक हुँदै एक्युट साइकोसिसमा जाने, आफ्नै
होइन, त्यसलाई त बालेनलाई राख्दै भइगयो त।
आफ्नै युफोरिया र
उसलाई राख्ने, बालेनलाई राख्दै, बालेन नम्बर 2मा छ, बालेन नम्बर 1मै हुन्, उनी नम्बर 2 हुन् नि, बालेन 1 नम्बर हुन्, 2 नम्बर उनी हुन्।
होइन होइन सिसन सर, निकोलस पथ होइन के, भेरिएन्ट
सुन आफ्नै युटोपिया बनाउने अनि त्यहाँ एकदमै युफोरिक भएर बस्ने के, त्यो चाहिँ गजबको लाइफ हुन्छ। राजर्षि
होइन, बालेन 1 नम्बर, निकोलस भुषाल 2 नम्बर, त्यसमा त कुनै दुई मात्रै कुरा भएन नि, दुईटा दोस्रो कुरै भएन नि।
त्यो भेरिएन्ट अहिले यता गोर्खातिर।
प्रकाश दाईलाई मैले एउटा कुरामा अलिकति रोकेँ होइन, फेरि एउटा कुरा भने यस्तो हुन्छ कि मान्छेको आफ्नो परिस्थिति, आफ्नो बाध्यता, आफ्नो समय, आफ्नो टाइमिङ हुन्छ। त्यो भएर सबै कुरामा हामीले जे गर्न रहेछौँ त्यही नै गर्नुपर्छ र त्यही हुनुपर्छ भन्ने हुँदैन क्या। कसैको चाहिँ तपाईँको धेरै समस्या नै हुन्छ, कसैको घरबार भएका मान्छेहरू पनि समस्यामा छन्, कसैको नभएका मान्छेहरू समस्या छन्, कसैको कुन समस्याले बनाउनु सकेको छैन। त्यसरी चाहिँ जानु भएन, त्यसरी चाहिँ जानु भएन है।
समस्या छैन, मेरो पनि समस्या छैन।
जड्यामा एक नम्बर चाहिँ प्रकाश पन्त है, जड्यामा एक नम्बर चाहिँ प्रकाश पन्त।
निकोलस भुषाल, होइन मैले तपाईँहरू फेरि ल्याङ ल्याङ नगर्नु। निकोलस भुषाल र मैले बालेनलाई एउटै क्याटेगोरीमा राखिदिएँ ल, डाइरेक्ट ल, गिभ your opinion. अनि ओपिनियन अनि निकोलस भुषाल र बालेन एउटै पानाका, एउटै खाताका पात्र हुन् ल, डाइरेक्ट ल मैले भन्ने ल। अब तपाईँहरू यसमा भन्नु नि त, चाहिने कुरा चाहिँ भन्नु छैन, ल्याङ ल्याङ चाहिँ व्यक्तिगत कुरामा ल्याङ ल्याङ गर्ने होइन के, डाइरेक्ट यसमा भन्नुहोस्। फेरि निकोलस र बालेनको बारेमा भन्नु परेन, उनको व्यक्तिगत कुरा भन्नु परेन, उनको पब्लिक बिहेभियर भन्नु पर्यो, त्यो भन्नुहोस्। क्षमता छ भने त्यसरी भन्नुहोस् ल, एउटै हुन्, एउटै किताका हुन् त्यो दुइटै ल, डाइरेक्ट।
एउटै किताबको होइनन्, एउटा डक्टर हो, एउटा इन्जिनियर हो, कहाँबाट एउटै किताबको भयो?
सोसल्ली एउटै किताका हुन्, सोसल्ली हो, एजुकेसन वाइज डिफरेन्ट। अब बालेन मास्टर्स इन्जिनियरिङ उहाँबाट पढेको, कहाँ त्यो कर्नाटकबाट पढेको होइन, कर्नाटकबाट मास्टर इन्जिनियरिङ कुन आरआइटीबाट पढायो हो अर्थात् कि प्राइभेट इन्स्टिट्युट कुनबाट पढायो हो होइन, जे पनि मास्टर इन्जिनियरिङ हो के यो हाम्रो अर्बन प्लानिङमा त्यो चाहिँ हो, त्यसमा कुनै दुईमत छैन त। मैले कहिल्यै दुईमत गरेको छु त्यसमा। अब उसले नि निकोलस भुषालले नि डाक्टर भनेपछि एमबिबिएस त पास गरे होला, गरे होला, पक्कै गरे होला।
अनि प्रकाश दाईमा त अनि धेरै पढेको डिग्री भए मान्छे त सबै विद्वान प्रकाण्ड हुने, धेरै विद्वान हुने, ठुल्ठुलो मान्छे बन्ने त अनि कसरी यो निकोलस भुषाल चाहिँ उ भयो त फेरि?
दाइ त्यसले एमबिबिएस होइन एमडी नै गरिसकेको छ निकोलस भुषालले।
अनि के हो त प्रकाश दाई ल भन्नु त?
ए हो र? ए एम अनि के को विषयमा सतीशजी?
हो त्यही नार्कोटिक्सको विषयमा हो दाइ।
पढ्न one of the most brilliant हो है, आफ्नो उसको टपर पनि हो है,
कडा कडा रहेछ, कडा विषयमा कडा रहेछ, कडा विषयमा। हजुर,
पढ्नलाई पनि टपर हो है, आफ्नो हाइएस्ट ऱ्याङ्कको हो र एकदमै बबाल ट्यालेन्ट हो।
ओ त्यो त ठिक छ त, मैले नराम्रो भनेको छु त
अब अहिले चाहिँ होइन, अहिले चाहिँ ऊ यो केही वर्षमा चाहिँ यता मेनियाक हुँदै एक्युट साइकोसिसमा चाहिँ पुगिसक्यो।
होइन। अब त्यो त्यस्तो पुग्यो भने अब विविध कारणले त्यसमा पुग्नु नपुग्नु, अब त्यो उसले तैपनि त अस्ति मैले एउटा फेरि हेरेको थिएँ होइन, मलाई त म गोर्खामा थिएँ, मैले त के गरेको थिएँ र भन्दै थियो, अब त्यति भन्दै थियो उसले, म त गोर्खामा थिएँ, मैले के गरेको थिएँ र मलाई चाहिँ सरकारले दमन गरे भनेको थियो, त्यो सुनेको थिएँ, अरू चाहिँ थाहा छैन।
अरू चाहिँ अब मैले नि न थोडी बालेनलाई चिन्छु न रमिता उसलाई, ए रमितालाई त चिन्छु के अरे अलिअलि चाहिँ चिन्छु,
बाफ्रे बाफ्रे बाफ्रे,
ए न निकोलालाई चिन्छु न बालेनलाई चिन्छु भने मैले रमिता भन्न आएँ। रमितालाई त अलिअलि चिन्छु म, एक फेर हामीले कफी खाएको छौँ यसमा यहाँ जर्मनमा होइन, दुई बेर एक बेर उहाँ नि हामीले ट्राउट पनि खाछौँ रमिता।
अलिअलि मात्र हो दाइ।
हो प्रकाश दाई, म पनि थिएँ प्रकाश दाई, म पनि थिएँ प्रकाश दाई।
ऊ डाइरेक्ट डाइरेक्ट हेर्ने है, जेएनजी सहित खाएको, जेएनजी सहित खाएको, ट्राउट पनि खाएकै हो। अनि कफी पनि खाएकै हो, कफी पनि खाएकै हो।
कैलाशपति दाई पनि हुनुहुन्थ्यो, कैलाशपति दाई।
हाम्रो जर्मन होम्समा रमिताजीको चाहिँ यहाँनिर स्कुल छ।
हो।
अब मेरो बच्चा छैन, पल्ला पठाउनु पढ्न पठाऊ
प्रकाश दाइले अहिले एजुकेसनको कुरा गर्दाखेरि भन्नु खोजेको कुरा के हो? साइन्स पढ्यो भने बालेन र निकोलस जस्तो हुने, आर्ट्स पढ्यो भने महेश बस्नेत जस्तो हुन्छ भन्नु खोजेको के हो फेरि?
डाइरेक्ट एकदम। Alex brother, you have brain के, you have a quality brain, you have a quality brain.
You have a grey matter,
हजुर के रे के रे, you have a quality brain Alex brother, you have a quality brain because you studied in where the Indian modern Indian school भने होइन।
grey matter.
CBSE New Delhi.
Direct finish, direct finish, direct finish, CBSE new finish, direct finish.
ल त्यतातिर नजाउँ न, हामी उता साइन्स र आर्ट्सतिर थियौँ फेरि। अब त्यो ट्र्याक छोड्नु भएन कि हामीले।
ओ हामी उहाँ थियौँ, हामी थियौँ कहाँ भन्दा
यो कुरो चाहिँ के हो भन्दाखेरि यहाँ सुन्नु है प्रकाश दाई, प्रकाश दाई कुरा के हो भने तपाईँ खालि डिग्रीलाई फोकस गरिरहनु भएको थियो, निकोलस भुसारले एमडी गर्यो तर प्रगतिको नाममा चाहिँ ऊ बिग्रियो।
हजुर
हेर्नुहोस्, भनेपछि डिग्री डजन्ट म्याटर। हेर्नुहोस्, मान्छेले आफ्नो योग्यता, क्षमता, आफ्नो बुद्धि विवेक, उसको भाग्यले के डोर्याउँछ, उसलाई कतातिर लान्छ त्यतातिर जान्छ भन्ने कुरामा म छु दाई। कस्तो लाग्यो तपाईँलाई कुरा?
अनि अस्ति लक्ष्मी दाईले भन्दै हुनुहुन्थ्यो त आइकम पासको कति लाख किता,
हो।
त्यो फलाम मेरो यहाँ 5 दिनु पऱ्यो, यहाँ छ अर्को फलाम।
आइकम पासको कति लाख किता भनेर।
हाम्रो कमन साथी नै त्यो कुन अरे लक्ष्मीजी, त्यो दाइ थियो नि एउटा, त्यो ऊ एनसिसी ब्याङ्क किन्ने दाइ के थियो नि, त्यो दाइले यति किने त कति बनाएको थियो हेर्नु त, त्यो 200मा कतिमा किनेर 400 कि 500मा बेचेको त्यो दाइ थियो नि कोटेश्वरतिरको।
हाम्रो देशका सेयर बजारका बादशाहले कति पढेका हुन्, कुन डिग्री लिएका हुन्?
उनले बिकम पास गरेछन्, उनले बादशाहले बिकम पास गरेछन्,
ए बिकम हो,
बिकम पास गरेछन्, बिकम पास गरेछन्, उनले बिकम पास गरेछन्।
ठिक छ।
आइकमवालाहरू त जम्मै उद्योगपति छन् नि।
आइकमवाला उद्योगपति, बिकमवाला तिनको उद्योगको सेयर किन्ने हो क्या?
त्यो त अब उनी नै, अब उनी नै त्यही त हो नि, के बिल गेट्स नि थोडी ऊ पनि आइकम पासै त होला नि, बिल गेट्स नि ब्याचलर पास गरेछ नि के अरे, ब्याचलर पास गरेछ
सतीशजी, ओ सतीश सर, आइकमवाला उद्योगपति, बिकमवाला त्यो उद्योगको सेयर किन्ने, अनि एमकमवाला त्यो उद्योगमा काम गर्ने होला होइन?
हो, एक्ज्याक्टली एक्ज्याक्टली त्यही
डाइरेक्ट डाइरेक्ट। के बिल गेट्स पनि त के आइकम पास त हो नि, बिकम पास गरेछ नि के अरे त्यसले, ब्याचलर पास गरेन के अरे त्यसले।
हो।
हेर्नुहोस्
खै त इन्जिनियर जस्तो लाग्छ मलाई त खै।
के ल्याउनुहोस् बिल गेट्सको इन्जिनियर सर्टिफिकेट ल्याउनु, म डाइरेक्ट देश छोडिदिन्छु, त्यसैको देशमा जान्छु।
होइन दाइ, भयो भयो दाइ, त्यो पिकनिकदेखि त मलाई अलिकति त्यो पिकनिकको कुरोदेखि अलिकति छैन, नभनौँ त्यस्तो
कुन रे, कुन रे,
त्यही पिकनिकवाला
के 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 सतीशजी के रे कुरो?
कुरो दाइ, पिकनिकवाला।
पिकनिकवाला त गर्नु हो, तपाईँ इभेन्ट म्यानेजर, अब तपाईँ नै तपाईँको एक्ट ऊ नै भएन, एक्ट ऊ नै पुगेन।
के पुगेन दाइ?
इभेन्ट म्यानेजर तपाईँ भनेपछि तपाईँले अब एक्सन लिनु पऱ्यो नि त सतीशजी। सबै साथीहरूलाई मोटिभेट गर्ने, सबैको यहाँ क्युआर सिउआर राखेर पैसा हाल्ने। पहिलो चाहिँ म हालिदिन्छु to charity begins at home भन्ने मलाई थाहा छ, म हालिदिन्छु पहिला 5000 म हालिदिन्छु भनेकै छु त मैले।
5000 होइन दाइ, 5000
अफे अफे ल्याङ गर्न पाइन्न सतीश।
कहाँको ल्याङ दाइ?
अब मुक्तिनाथै जाने हो भने त्यसको अर्को प्लान बी हुन्छ। हेर्नुहोस्, स्कर्पियोमा मुक्तिनाथ जाने भने हेर्नुहोस् सतीश।
हेलिकप्टरमै जाउँला नि दाइ, के को स्कर्पियो?
त्यसमा साथीभाइ तयार भए त म के, मैले पछाडि हट्छु होला त सतीशजी? म पछाडि हट्छु होला त? म त अगाडि बढौँ, हाम्रो देश नेपाल अगाडि बढाऊँ। हामी अहिले अल्पविकसित राष्ट्रबाट हामी उसमा विकासशील राष्ट्रमा परिवर्तन हौँ भन्ने चाहने मान्छे हो। मैले कहिले पछाडि हट्छु होला त सतीशजी भन्नु त?
अब हामी हुँदैछौँ फेरि अल्प विकसितबाट हामी विकासशील राष्ट्रमा परिणत हुँदैछौँ, तर हाम्रो लाइफस्टाइलमा केही पनि परिणत भएको छैन। अब त्यो भएपछि त्यो हुनु र नहुनुको नेपाली 3 करोड जनतालाई के मतलब भयो त्यो भन्नु पर्यो, अर्थात् नेपाल सरकारलाई के मतलब भयो?
त्यतातिर नजाउँ, सुन्नु न, त्यता नजाउँ दाइ। अब कुरो के हुन्छ भने पुसमा हुन्छ पिकनिक दाइ, माघमा के अरे मङ्सिरमा हुँदैन होइन, पुसमा हुने है।
हजुर, अब तपाईँ टाइम भेन्यू सबै पार्टिसिपेन्ट त्यो तपाईँ इभेन्ट म्यानेजर जहिले भन्नुहुन्छ त्यहीले क्या, you are the boss, direct finish, you are the boss.
अनि दाइले कमिट गरेको कुरा थाहा छ नि दाइ?
हाम्रो गौतम
म त त्यहाँ बजेटिङ गरिसकेपछि सिधै दाइनेरी आउने हो पहिले।
त्यही 5000 दिन्छु भनेकै छु त, डाइरेक्ट 5000 मैले हालिदिन्छु, फर्स्ट क्युआर राख्नु डाइरेक्ट हालिदिन्छु भनेको छु मैले।
फेरि त्यो रेकर्डिङको कपी मलाई पठाइराखौँ है,
अब त्यो ल्याङ गर्ने होइन क्या सतीशजी, कहिले अलि बढी दिइन्छ नि, तपाईँहरूले पनि दिनुहुन्छ, हामीले पनि दिन्छौँ, सबैले दिन्छ।
बजाउनु पर्छ।
त्यो नि के शर्तमा थियो भने त्यो सशर्त थियो, सशर्त अनुदान हेर्नुहोस्, यो राज्यले पनि अर्थ मन्त्रालयले पनि।
होइन, सुन्नु न दाइ, सुन्नु सुन्नु, त्यो शर्तमा के थियो भन्दाखेरि मैले पनि हाल्नुपर्ने थियो होइन दाइ?
हजुर हजुर, होइन त्यो त अभियसली सबैजना जाने सबैले हाल्नुपर्ने नै थियो नि, त्यसमा त पार्टी
होइन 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 होइन, हजुरले हालेपछि मैले पनि हाल्ने अनि डाइरेक्ट फिनिस भन्ने कुरो थियो जस्तो लाग्यो हो, के थियो याद गरौँ त।
होइन। कुरो के थियो भने मुक्तिनाथै अलि 4-5 दिनको ट्रिप गर्ने भने ओके 50,000 is okay.
मुक्तिनाथको होइन, पिकनिकको कुरो गरौँ न, मुक्तिनाथको त पछि जोड्ने।
ए पिकनिकको त 5000 भोलि गर्नु, अहिले क्युआर हाल्नु, अहिले हालिदिन्छु भनिरहेको छु तपाईँले।
दाइ एउटा सुन्नै हरायो नि त तैँ, अनि कहाँबाट त सुन्नको त धेरै महत्त्व।
सुन्न खोज्न हेर्नु सतीशजी, सुन्न खोज्न तपाईँ कहाँ जानु भने त्यहाँबाट तपाईँको पेप्सी खोला होइन, मनराको छेउमा जानुहोस्, हेर्नुहोस् है, मनराको पानी बगेको हेर्नुहोस्, how why this water is flowing and why this water is flowing and flowing and flowing, किन यो, किन भन्दा ऊ पवित्र छ, तपाईँ अपवित्र हुनुहुन्छ, तपाईँले ठाउँ देख्नु भएको छैन, तर ऊ पवित्र छ, ऊ जिन्दगीभरि चाहिँ बगिराखेको छ, अहिलेसम्म ऊ स्टप भएको छैन।
अँ अँ, Kolaveri Kolaveri. ल न ल।
हेर्नुहोस् त्यो नदीले, अनि त्यो चाहिँ पेप्सी कोला यता यतातिरका सबैका फोहोरहरू बढाएर लैजान्छ।
अन्त म कसरी अपवित्र भयो त दाइ?
मेरो त हनुमन्ते खोला लैजान्छ, त्यताको सबै बढाएर कहाँ लान्छ हेर्नुहोस्, त्यहाँबाट उहाँ लान्छ, त्यो त्यहाँ लान्छ, बागमती लान्छ, त्यो मान्डु हाइड्रो पावर लान्छ।
दाइलाई थाहा छ थाहा छैन खोलामा फोहोर फाल्न पाइँदैन नि दाइ, धेरै भयो त।
तपाईँ हामीले नफाले नि फाल्नेले लगेर फाल्छ नि, त्यो ट्रकमा लगेर फाल्छ नि, ट्रकमा लगेर
कहाँ फाल्छन्, फाल्दैनन् दाइ, फाल्दैनन्।
होइन। सुकोलाई फोहोरलाई मोहर बनाउने तरिका नि मलाई थाहा छ। हेर्नुहोस् सतीश, फोहोरलाई मोहर बनाउने सूत्र पनि मसँग छ। हेर्नुहोस् सतीश, यहाँ टेकुमा फोहोरलाई मोहर बनाएछ कि बनाएको छैन? त्यो पछाडिपट्टिको के टेकुको पछाडिपट्टि जुन बागमती गएको छैन, जहाँ चाहिँ ऊ एउटा मिनी यो बञ्चरे डाँडा, मिनी बञ्चरे डाँडा भनौँ न, त्यहाँ पनि फोहोरको मोहर प्लान्ट छ, फोहोरलाई मोहर बनाउने प्लान्ट छ। त्यसको सिइओ फ्रान्सको एलएपी भन्ने मान्छेको छ, एलएपी भन्ने ठाउँको मान्छे छ। कुनै दिन मैले उसलाई कन्सल्टेन्सी 3-4 हजार कन्सल्टेन्सी दिएको थिएँ, मैले एप्रुभ गरेँ डाइरेक्ट के 3-4 हजार डलरको कन्सल्टेन्सी एप्रुभ गरेँ। ठिकै छ, but he was nice, he was really nice. तर इम्प्लिमेन्ट त हेर्नु, रिकमेन्डेसन यस्ता के के आउँछन् के के आउँछन्, त्यो स्टडीको दिएको स्टडी त हाम्रो नेपालमा जति स्टडी कतै हुँदैन नि। हेर्नुहोस् है सतीजी, नेपालमा जति स्टडी कतै हुँदैन, नेपालमा जति कार्बन नहुने नि संसारभरि कतै नै हुँदैन होला।
स्टडी रिपोर्ट कुन मन्त्रालयमा गयो भने स्टडी रिपोर्ट छैन। मैले भन्दै अब 3-4 हजार कति डलरको थियो, ले यो स्टडी गरौँ त एक यो सप्लाईमा कहाँनिर प्रब्लम रहेछ औषधि सप्लाईमा भनेर गरे हो। अब रिपोर्ट पनि एकदम फन्टास्टिक, मैले त एप्रुभ गर्ने फाइनल वाउ भने हो। इम्प्लिमेन्ट भएन त भएन। अब के म मन्त्री होइन, स्वास्थ्य मन्त्री हो म, कि म सुधा शर्मा भन्छु? म सुधा शर्मा हो। स्वास्थ्य मन्त्रीको प्रकाश पन्त कि सुधा शर्मा? सुधा शर्माले गर्नु पर्यो कि प्रकाश पन्त स्वास्थ्य मन्त्री हुनु पर्यो? हेर्नुहोस् सतीश, होइन स्वास्थ्य मन्त्रीले पनि पुगेन मलाई, डाइरेक्ट हुने त त्यही हो सतीश,
के हो नि दाइ?
भेट्न जानुभयो तपाईँ पनि पापा?
डाइरेक्ट अब उहिले भने जस्तै हाम्रो महावीर पुनले भन्दैन, ए भाइ हो तिमीहरूले जोड गरेर हुन्छ भने आऊ उठ, चुनाव जित, उठेर आऊ, तिमीले जित, आऊ भएर मैले छोडिदिन्छु।
एकचोटि निकोलस भुषाल, एकचोटि निकोलस भुषाललाई भेट्न जाऊँ।
म नि भन्ने त्यही हो हेर्नुहोस्। तर म उठेँ भने मलाई चाहिँ 5-10 भोट त आउँथ्यो।
त्यो अभिमच्चे भनेको के हो अरे? मोचन नै नहुने भने हो कि के हो?
हजुर
त्यो अभिमोच्य भने के मोचनै नहुने, पाप मोचन नभए नोबेल ब्याङ्कले निकालेको अभिमोच्य भन्ने छ नि।
के अरे रामदाई? इरिडिमेबल अङ्ग्रेजीमा डाइरेक्ट भनिन्छ इरिडिमेबल
हो, त्यो भने के त्यो मर्ने बेलासम्म पनि सँगै लिएर जानुपर्ने, कहिले नि मोचन गर्न नपाइने भन्ने हो कि के हो त्यो?
होइन, अङ्ग्रेजीमा मलाई थाहा इरिडिमेबल स्पेलिङ नि भन्ने
Meaning,
इरिडिमेबल।
what is that mean papa?
अब के म नेपाली भाषाको डिक्सनेरी हो, म अक्सफोर्ड डिक्सनेरी हो, म हो त्यो हो। म त्यसको लागि घाम तापेर बसेको छु यहाँ अहिले। म सन इनर्जी लिन बसेको छु यहाँ घाम तापेर। सन इनर्जी के हामीलाई जल इनर्जी चाहिन्छ, सन इनर्जी चाहिन्छ, हामीलाई धेरै इनर्जी, 5वटा इनर्जी चाहिन्छ। हामीलाई स्पर्श इनर्जी पनि चाहिन्छ, कुरो बुझ्नुभयो? अनि हामीलाई 5वटा इनर्जी चाहिन्छ। वायु, त्यो त बिहान 5 बजे उठ्या हो यो, सही 5 बजे पुरा चराको बच्चाहरू, तिनलाई किन उठ्नु परेको थियो? हेर्नुहोस् किन उठ्नु परेको थियो त्यसलाई? ल मलाई त निन्द्रा लागेन, म उठेँ, अथवा मलाई निन्द्रा बिउजेँ, म उठेँ। मलाई बाहिरको बत्ती निभाउन्थ्यो, म बिउजेँ सानो चरा। त्यो चराको बच्चालाई के नपुग्दो थियो? ऊ त आनन्दले सुत्नु सक्थ्यो तपाईँहरू जसरी। भन्नुहोस् सतीश, ल I stop here. यसो गफ नि कति हाँक्ने, पुगिगयो त आजलाई पुगिहाल्यो त, आजलाई पुगिगयो त गाइस। कुरो टेक होम मेसेज। अब हेर्नुहोस्, when I stop, I always give take home message. कुरो टेक होम मेसेज के हो सतीशजी? डाइरेक्ट तपाईँहरू फिनिस हुनुहुन्छ। अलिक ब्रह्मज्ञानको कुरा त तपाईँहरू ल्याङ हुनुहुन्छ, त्यही भएर मलाई खासै जहाँ चल्दैन क्या। म टिकटकमा जाने कारण नै त्यही हो कि तपाईँ ल्याङ ल्याङ।
के भयो दाइ? के ल्याङ भयो? कसले ल्याङ गर्यो भन्नु त?
अब यसमा ब्रह्म दिव्य ज्ञान आजको टेक होम मेसेज यति हानियो, 1-1.5 घन्टा गफ हानियो, हेर्नुहोस् है। अब सन इनर्जी पुरा पाइसकियो, अब फुड इनर्जी लिने बेला हुन्छ एकछिनमा। फुड इनर्जी चाहियो नि,
चाहिन्छ।
हेर्नुहोस् एकछिनपछि हुन्छ, अहिले त भएको छैन।
अनि वाटर इनर्जी नि अझै लिएकै छैन।
ए वाटर बाँकी नै छ अझ।
वाटर इनर्जी लिनु भएको छ, सेकिनु परेन, रनन्न त्यहाँ गएर
रनन्न नै हुनु पर्यो। बाफ रे बाफ।
थाप्दा झर्र गर्नु पर्यो जिउ। जसरी भातमा चाहिँ झाने त्यो तताको दिउरीको घिउ हाल्दा चाहिँ झर्र गर्छ नि, त्यस्तै हुनु पर्यो कि अब बाथरुममा जाँदा कुरो डाइरेक्ट त्यहाँ छ क्या सतीशजी। ल I stop guys, म अलिक सेकिसकेँ घाममा। You know Nepal is a beautiful country weather wise, weather wise मात्रै भनेको छु है मैले, अरू केही भनेको छैन। वेदर वाइज
किन दाइ घाम लाग्यो? तपाईँ तात्तिनु भयो भन्दैमा हो दाइ?
होइन, अस्ति 3 दिन
3 करोड जनता मध्ये कति जनता त तात्तिनै पाएको छैन। अनि
चाहिँ हेर्नुहोस् यो ऊ थियो, 3-4 दिन कति चाहिँ त्यो विश्वकै सबभन्दा नर्क थियो नेपाल होइन, अस्ति 3-4 दिन। अब विश्वको स्वर्ग भयो फेरि आज भइसक्यो विश्वको स्वर्ग। यसरी आनन्दले बिहान हेर्नु, अमेरिका बेला त भनेर यसरी आनन्दले कुर्सीमा घाम तापेर पाछन्, तिनले कहाँ कहाँ के के काम गर्दै होला आज छुट्टीको दिनमा नि।
पाएको होला नि प्रकाश सर, पाएको होला नि।
हजुर,
कहाँबाट पाउनु प्रकाश सर? हिउँमा घाम ताप्न पाइन्छ त?
अब एन्टार्क्टिकामै हो भने चाहिँ त भिन्नै कुरो भयो। एन्टार्क्टिकामा घाम
हजुर, अब हजुर पापा, हजुरको ज्ञान साह्रै धेरै भयो। हजुरको त्यत्रो सानो दिमागमा त सबै ज्ञान राख्दाखेरि फुट्ने सम्भावना हुन्छ। अब त्यो ज्ञान अलिकति घटाउनु पर्यो होइन।
ज्ञान, मैले ज्ञान फाल्ने नै हो के, मैले before I finish myself I will finish my ज्ञान।
अँ
हेर्नुहोस् रमितजी,
आइन्स्टाइनको दिमाग टेस्ट गर्ने भनेर वैज्ञानिकले राखेका भनेर हामीलाई बेला बेला भ्रमित गर्थे। पापाको दिमाग पनि छुट्टै राख्नुपर्ने भयो बट्टा, फेरि यस्तो गाह्रो पनि नयाँ गाह्रो
एल्बर्ट आइन्स्टाइनको दिमागले चेक गर्न सक्दैन मेरो दिमाग। हेर्नु रमितजी, एल्बर्ट आइन्स्टाइन अरूको कुरा छ, आर्किमिडिजको कुरा छोडिदिनुहोस्। हेर्नुहोस् एल्बर्ट आइन्स्टाइनको डाइरेक्ट
होइन। पापाको दिमाग होइन, पापाको दिमाग राख्नलाई मैले एउटा बट्टा खोज्नु पर्ने भयो फेरि एउटा त्यस्तो खालको बट्टा कहाँ पाइन्छ फेरि?
म्याडम क्युरीले पनि मेरो दिमागको टेस्ट गर्न सक्दैनन्।
सतीशजीलाई थाहा होला कहाँ पाइन्छ त्यस्तो बट्टा। एउटा बट्टा राख्नुपर्ने भयो फेरि पापाको दिमाग सतीश राख्नु पर्ने।
म्याडम क्युरीले जसले यो विश्वमा एउटा ऊ गरे, हेर्नु, उनले पनि प्रकाश पिआरपी ब्रेन is
के गरेको प्रकाश सर? के गरेको म्याडम क्युरीले के गरे प्रकाश सर?
हाम्रा कान्छा दाइसँग छ त, कस्तो बट्टा चाहियो भन्नु न। साइज साइजको छ नि बट्टा त। अँ दादा।
ल ल तपाईँहरू गफ हान्नु, तपाईँहरू गफ हान्नु।
प्रकाश सर, म्याडम क्युरीले के गरेको त्यो चाहिँ भनिदिनुहोस् न। म्याडम क्युरीले के गरे प्रकाश सर?
भन्न जाने मान्छेले म्याडम क्युरीले के गर्यो, त्यसले के आविष्कार गर्यो भन्ने थाहा छैन क्या? What you mean? तपाईँले म्याडम क्युरी भन्न सक्नुहुन्न,
हामीलाई चाहिँ थाहा छैन, हामीलाई चाहिँ थाहा छैन अनि भनिदिनु भने प्रकाश सर।
खोज्नु न, त्यसो इन्टरनेट छ, गुगल छ, भन्नु म्याडम क्युरी भनेर हान्नुहोस्, CURIE भनेर हान्नुहोस्। के is it the spoon feeding?
Prakash sir.
Is it a spoon feeding session? Is it a spoon feeding? What you think? Every day you will get a spoon feeding. You have to do work on your own. कुरो डाइरेक्ट क्या ब्रदर, कुरो डाइरेक्ट फिनिस पार्ने हो क्या। अब म पुगेँ क्या, आज 1-1.5 घन्टा गफ हानिहालियो। हेर्नुहोस् है, आजलाई 1-1.5 घन्टा गफ हानिहालियो, पुगिगयो त। अब एकछिन अब यसो अब सन इनर्जी नै आइसक्यो, वाटर इनर्जी लियौँ, फुड इनर्जी लियौँ, अनि त्यसपछि चाहिँ बायोलोजिकल एनर्जी, त्यो न्याप भनेको बाहिर उहाँ त्यो पावर न्याप भन्ने हुन्छ, त्यो पावर न्याप भन्छ त्यसलाई, त्यसलाई अङ्ग्रेजीमा सिएस्टा भन्छ, तर power nap is a common terminology. Power nap हाम्रो अफिसमै पहिल्यै थियो, एउटा कोठै थियो पावर न्याप लिने, त्यो आधी घन्टा त्यहाँ कोठै थियो। आनन्दले लन्च खाएर आयो, डाइरेक्ट एकछिन यसो पल्टिने, सुत्ने होइन पल्टिने।
पल्टिने रुमै थियो त्यहाँ। डाइरेक्ट कुरो यो हेर्नुहोस् है। अब तपाईँहरू you guys continue your deliberations, I am listening. हेर्नुहोस्, I am listening.
अनि दाइ म्याडम क्युरीको कुरो हुँदै थियो।
अब तपाईँहरू नै साइन्टिस्ट हो, अब म साइन्टिस्ट होइन के अरे, तपाईँहरू नै साइन्टिस्ट। अझ तपाईँ त झन् अस्ट्रेलियामा पढेको साइन्टिस्ट के अरे सतीशजी, तपाईँ के साइन्टिस्ट के अरे, साइन्टिफिक अफिसर के अरे त्यो बेलामा, अहिले त होइन, त्यो बेलामा के अरे सतीश?
बायोमेडिकल साइन्टिस्ट हो दाइ।
डाइरेक्ट फिनिस। बायोमेडिकल भने के नेपालमा काम छैन सतीशजी, तपाईँ यहाँ बायोको पनि काम छ,
नेपालमा त ढुङ्गा हान्नेको मात्र काम छ के दाइ नेपालमा, अरू केही काम छैन, अरू कसैको काम।
अनि त्यसमा विज्ञता हासिल गर्नुहोस् न त सतीशजी। रत्नपारको र्यालिङ कसरी भाँचिन्छ त्यसमा विज्ञता हासिल गर्नु तपाईँले हुँदैन खाँदाको बायोमेडिकल।
दाइ त्यो म फिजिक्सको स्टुडेन्ट परिन नि त, कत्रो ढुङ्गाले कतिको भ्यालोसिटीमा कतिको एङ्गलले हान्यो भने चाहिँ टाउको फुट्छ भन्ने थाहा हुँदैन त मलाई। त्यो त फिजिक्सको लागि थाहा।
मैले रत्नपारको टाउको फुटाउने कुरा गरेको छैन, रत्नपारको र्यालिङ भाँच्ने एक्सपर्टाइज गेन गर्नुहोस् पहिला, त्यसपछि तपाईँले
त्यसमा पनि त फोर्सै चाहियो नि दाइ, फोर्स कतिको फोर्सले लात्ताले हानेर त्यो रेलिङ भाँच्नु पर्यो।
आइएससी त पढायो होला नि त तपाईँले नि, कतै न कतै अस्कलै नपढायो भए नि।
प्री अर्डर राख्ने बेला
के हो सतीशजी?
प्रकाश दाइ,
हजुर
प्री अर्डर राख्ने बेला भयो, कहाँ हराइरहेको तपाईँ?
हजुर,
प्री अर्डर के प्री अर्डर
अब तपाईँ राख्नु नि त, मैले रोकेको छु तपाईँलाई। Your money your wish राख्नुहोस्, म रोकेको छु। I know what to do with my money. I don't care what you do with your money. I don't care what you do with your money. I know what to do with my money. I'll keep it in my purse, safe, direct.
पर्समा
हजुर, पर्समा त हो नि।
पर्समा अट्छ।
ल गाइस, ओके, अब गफ बढी दिएँ नि। अब ऊ हाम्रो रमिताजी नै सर्टअप भइसके, रमिताजी नै सर्टअप भइसके।
सरले आफ्नै ब्याङ्क खोल्न पर्यो प्रकाश सर अब।
तपाईँ आज बिहान बिहान दुई तिनजनालाई गरिब प्रमाणित गरिदिएर तपाईँ अब गएर नुहाउन मिल्छ दाइ।
हजुर, मैले गरिब नि प्रमाणित गरेको छैन, मैले रियालिटी हकिकतको कुरा गरेँ। हो, डाइरेक्ट म भन्दिनँ, म ल्याङल्याङ गर्ने मान्छे पनि होइन, म क्लियर भनिदिन्छु। तपाईँले भनेको कुरा मैले बुझिसकेँ। लक्ष्मीजीलाई अहिले मैले भने 65 सालदेखि लागेको भने अहिले 82 साल भइसक्यो, 7 65 15 17 वर्षमा एउटा चार आनाको घर पनि बनाउन सक्ने कौन सा के राम्रो गरे त? तपाईँले के राम्रो गर्नुभयो? कि चाहिँदैन, यो चाहिँदैन, यो मलाई घरै चाहिँदैन भनेर मारवाडीहरू जसरी उहाँ उसमा त्यो कमल पोखरीमा गएर फ्ल्याट लिएर अपार्टमेन्ट लिएर बस्नु पर्यो। उनीहरूले भन्छ मा घर चाहिँदैन, हो यो घरको पैसा त बिजनेसमै लाउने हो, म 50,000 भाडा तिर्न सक्छु भनेर भन्छ। कि त्यस्तो गर्नुहोस्, डाइरेक्ट भनिदिन्छु कि मलाई ल्याङल्याङ गर्ने कुरो चाहिँ don't irritate, ओके?
हो दाइ, घर किन्ने पैसाले जाँड खाने।
होइन लक्ष्मी, कुरो डाइरेक्ट के होइन, कुरो भने डाइरेक्ट होइन। अब 65 सालमा जागिर छोड्दैन त 5-7 लाख त आएको थियो होला त यार, त्यो 5-7 वर्ष काम गरेर मान्छेको त